सर्वशक्तिमान परमेश्वर पिताको निमित्त एकचोटि आफ्नो शिरभन्दा माथि लगेर सम्मान व्यक्त गरौँ। सम्मान व्यक्त गर्न चाहन्छु आजको यस महिमालाई आनन्दको साथमा चलाइराख्नुहुने म्यामजीलाई पनि हृदयदेखि पनि सम्मान व्यक्त गर्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु हामी सबैका अभिभावक हामी भन्छौँ, अनि अभिभावकसँग पनि हामी बातचित पनि गर्छौँ, अनि अभिभावकसँगै पनि हामी धेरै हिँड्ने गर्छौँ। तर अभिभावकको उहाँहरूले गर्नुभएका क्रियाकलापलाई हामी फलो गर्न सक्दैनौँ क्या, होइन? उहाँहरूले त गर्नुहुन्छ तर हामीले गर्न सक्दैनौँ। त आज साँच्चैमा उहाँहरूले गर्दाखेरि आज यस्तो जीवन हामी सबैले पायौँ। यो दिनेवाला ईश्वर र उहाँहरूलाई यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रमा चाहिँ हो, अब तिमीले गर्यौ यो स्थान तिमीले पायौ भन्ने सचमा हाम्रा अग्रज अगुवा प्रकाश सर सुशीला म्यामलाई दिनुभयो। उहाँहरूलाई फेरि पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। यो संसारको हरेक कुनामा रहेर निर्दोष आत्मादेखि ईश्वरको महिमामा अवरात्र खटिराख्नुहुने अगुवाजन, लिडरजन, परमात्माको पवित्र अनि निर्दोष सन्तान र साथै साथमा यसै स्थानमा पनि ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजन, लिडरजन, परमात्माको पवित्र अनि निर्दोष सन्तान, क्यामेरामा रहेर, म्युजिकमा, काउन्टरमा, बाहिरी गेटमा र साथै साथमा यो समय हामी नेपाल देशमा मात्रै नभएर युट्युब लाइभमा हेरिराख्नुहुने, धेरै देशबाट लाइभ हेरिराख्नुहुने समस्त अगुवाजन, लिडरजन जति पनि हुनुहुन्छ, Saudi, Qatar, Malaysia, UK, Hong Kong, जति पनि ठाउँबाट हेरिराख्नुहुने, आज त उहाँहरूमा बिदा छैन, बिदा त भोलि छ, होइन? उहाँहरूले भोलि महिमा चलाउनुहुन्छ। उहाँहरू समस्तमा नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् यही कामना गर्न चाहन्छु। र साथै साथमा गवाईले मिल्छ दबाई, शिक्षाले हामीलाई सिकाउँछ, गवाईले दबाई मिल्छ भनेको झैँ वचनले हामीलाई बचाउँछ। अनि यो भन्दै गर्दा मेरो जीवनमा पनि परमात्माले अनगिन्ती चिन्ह अनि चमत्कार गरेर देखाउनु भएको छ। मलाई शुभ समाचार दिनुहुने, मलाई ग्रहण चङ्गाई गरिदिनु हुने समस्तमा हृदयदेखिबाटै सम्मान व्यक्त गर्न चाहन्छु। किनभने आज हाम्रा अग्रज अगुवा हुनुहुन्छ र तपाईँ हामी छौँ। याद गर्नुभएको छ, ईश्वर त हिजो पनि हुनुहुन्थ्यो, आज पनि छ र भोलि पनि हुनुहुन्छ। तर चिनाइदिनेवाला कोही पनि हुनुहुन्थेन। थियो? कोही थियो? सोच्नुहोस् एकचोटि। आज यस्तो अगुवा प्रकाश सर, सुशीला म्याम, होइन, उहाँहरूले भन्नुहुन्छ हाम्रो नाम धेरै वर्णन नगर्नुहोस् भन्नुहुन्छ, तर हाम्रो मनले मान्दैन। किनकि ईश्वरभन्दा पहिला उहाँलाई देखिएको हो कि तब मात्र नै हामीले ईश्वर देखेका छौँ। हामी केन्द्रमा जान्छौँ, ईश्वरको महिमा गर्नको निमित्त जान्छौँ, अनि हामी केन्द्रमा जाँदा हामीले गरेका क्रियाकलाप के, जान्दैन, बुझ्दैनौँ, या जानेर या नजानेर हामीले आफ्नो अगुवाको उहाँहरूले गर्नुभएका क्रियाकलापलाई हेर्न जरुरी छ। शास्त्रमा त लेखिएका कुरा छ हजुर, तर हाम्रो जीवनमा त देखिएका कुरा छ नि, छैन हजुर? हाम्रो जीवनमा देखिएका कुरा छ। आज प्रकाश सर, सुशीला म्याम नदेखिनु भएको भए के हामीले ईश्वर चिन्न सक्थ्यौँ? सक्थ्यौँ होला र? सोच्नुहोस् त, किन यो मैले बोलिरहेको छु? त्यसै परमात्माले भन्नुभएको छैन कि आफ्नो अगुवाको सम्झना राख, के भित्तामा टाँसेर राख मात्रै भन्नुभएको छ? के पालना नगर्नुहोस् भन्नुभएको छ? किनकि हाम्रा अग्रज अगुवाले गर्नुभएका ती क्रियाकलापहरूलाई हामीले सिक्न जरुरी छ, चल्न जरुरी छ। ईश्वरलाई चिनाइदिनेवाला हुनुहुन्छ, तब ईश्वर चिनेका छौँ। ईश्वरलाई नदेखाइदिएको भए हामीले के चिन्न सक्थ्यौँ होला र? अनि हामी गर्छौँ। कोही अगुवा फेस टु फेस हुँदा पनि के होइन, हामीलाई सम्मान चाहिएको होइन, हामीलाई सम्मान चाहिन्न। सोच्नुहोस् त एकचोटि, सर म्याम नजिकबाट आउँदै हुनुहुन्छ, म मेरो अगाडि हुनुहुन्छ, मैले सर म्यामलाई देखेर पनि अनदेखा गर्यो भने के परमेश्वर खुसी हुनुहुन्छ जस्तो लाग्छ? किनकि पहिलो अगुवा हो, ईश्वर अगाडि अगुवा हो, ईश्वर बल्ल अगुवाले देखाइदिनुहुन्छ कि। यही क्रियाकलाप हामी त युट्युबबाट पनि हेरेर हामी सिक्छौँ होइन? अस्तिको कार्यक्रममा हाम्रो म्याम हजुर, सुशीला म्याम हजुर, उहाँ महिमामा हुनुहुन्थेन। किन हुनुहुन्थेन होला? किनकि उहाँलाई चिनाइदिनेवाला को हुनुहुन्थ्यो? उहाँको पासमा सङ्गत सर र ब्युटी म्याम हुनुहुन्थ्यो। उहाँलाई टाइम दिनुभएको थियो। किन होला त? किनकि उहाँहरूले गर्दाखेरि आज मैले ईश्वर चिने पिता, म अगुवाको चाहिँ पालना गर्छु, अगुवाको सम्झना राख्छु भनेर काम गर्नुभयो। आज उहाँहरूद्वारा आज काम गर्दै जाँदा आज म यसरी बोल्न सक्ने, हिँड्न सक्ने, हाँस्न सक्ने, देख्न सक्ने एक परमात्माले बनाउनु भएको छ। हामी यस्तो अगुवालाई पनि बिर्सिन्छौँ त। के हिजोको दिनमा मनुष्यले नसकेको काम मैले सक्छु है, परमात्माले त भन्नुभयो वचनद्वारा, हात कसले लाउनु भयो त? हात कसले चलाउनु भयो त? सोच्नुहोस्, छैन, मलाई त परमेश्वरले ठिक बनाउनु भएको। आज हेर्नुहोस्, कुहिएका शरीरलाई पनि तयारी गरेर देखाउनु भएको छ क्या अगुवाको हातद्वारा। यो मैले किन बोलिरहेको छु? अहिले यो समयमा धेरै विकृति, धेरै नराम्रा कुराहरूको विकृति फैलिरहेको छ। सिकौँ न हजुर, ईश्वरका बाणी, ईश्वरका चिन्ह अनि चमत्कार ममा कसरी दिनुभएको छ ईश्वरले। हामी सबैले यो कुरालाई बुझौँ न। परमेश्वर भन्नुहुन्छ, तिमीमा मैले एउटा एउटा चिन्ह चमत्कार हालिदिएको छु। अनि हामी चिन्ह चमत्कारलाई छोडेर एक आपसमा गलबची, एक आपसमा कुरा काटाकाट, यही गर तेरो रोग म निको पार्छु भन्नुभएको छ परमेश्वरले। किनकि परमेश्वर भन्नुहुन्छ, तिम्रो निर्दोष बालकको झैँ मन गर, तब मात्र नै म तिम्रो हरेक समस्याहरू हटाउँछु। किन भन्नुभयो होला? हामी रात दिन नभनिकन सर म्यामको पासमा सर म्यामसँगै टाँसेर जोडेर हिँड्छौँ।
अनि सोच भने व्यभिचार, काम भने व्यभिचार, व्यवहार भने व्यभिचार गरेर हिँड्छौँ भने के हामीलाई परमेश्वरले क्षमा दिनुहुन्छ? सोच्नुहोस् त एकचोटि, दिनुहुन्छ जस्तो लाग्छ? त्यसको त परिणाम त यति ठुलो भोग्नुपर्छ। हाम्रो अगुवा, अग्रज अगुवाले के यही सिकाउनु भएको छ? खराब काम गर, खराबतिर दौड्यो भन्नुभएको छ। अनि हामी रात दिन युट्युब हेर्छौँ, रात दिन टिकटकमा हेर्छौँ, सर म्यामकोबाट निस्किएका वचन हेर्छौँ, त्यहाँ त एउटा पनि छैन। यो विकृतिहरू फैलिरहेको कुरा गरिरहेको छु मैले, किनकि परमेश्वरले वचनमा भन्नुभएको छ क्या, यस्ता विकृतिहरूबाट टाढा बस, तब मात्र नै मेरो महिमा अगाडि बढ्छ। किन भन्नुभएको होला? आज यो कुहिएका शरीरलाई त्यसै तयारी गर्नुभएको हो जस्तो लाग्छ। तपाईँ हामीमा परमात्माले तपाईँ हामीमा कतिको टाउको दुखेको निको पार्नु भएको छ, कतिको क्यान्सर निको पार्नु भएको छ, कतिको मस्कुलर निको पार्नु भएको छ, डिप्रेसन, पागल, काम्नी छोक्नी, सन्तान नभएका त्यसै निको पार्नु भएको छ। सोच्नुहोस् त, के गर्दा चाहिँ हामीलाई परमात्माले ठिक पार्नु भएको छ त? परमात्मा भन्नुहुन्छ, सम्झाउनुहुन्छ। हिजोको दिनमा मैले जहिले पनि भन्ने गर्छु क्या, म जहिले पनि भन्ने गर्छु, हिजोको दिनलाई म सम्झन्छु, त्यो बाटोमा बस्दै गरेको सम्झन्छु, त्यो पिपका पोका यो शरीरबाट पाइप लगाएर जोडिएका त्यो शरीरलाई सम्झन्छु, अनि म झस्किन्छु क्या, हो मबाट केही गल्ती त हुन्न ईश्वर। अनि देख्छु म संसारलाई देख्छु, संसारमा हेर्छु म, अनि यताबाट पनि कुरा आउँछ, यताबाट पनि, तर म भन्दिनँ हजुरले यो गल्ती गर्नुभयो, म भन्दिनँ, किनकि हाम्रो सर म्यामले यो सिकाउनु भएको छैन, हाम्रो सर म्यामले यो देखाउनु भएको छैन, यस्तो बाटो देखाउनु भएको छैन। अनि म सम्झन्छु के कहाँबाट आयो यो कुरा, के पदले गरेर आएको हो कि यस्तो घमण्ड? मनुष्यले दिएका चिज त खोसिन्छ, परमेश्वरले दिने भएको कुरालाई खोसिन्न होला त? खोसिन्न होला? एकचोटि कल्पना गर्नुहोस् त, खोसिन्न होला? हिजोको दिन म आफै त्यो दिनलाई सम्झन्छु कि, त्यो दिनलाई सम्झन्छु। यहाँसम्म शाखा ल्याउनको निमित्त मलाई यति हम्मे हम्मे परेको थियो त्यो समय, मलाई मेरै अगुवाले दिनु भएन क्या महिमा। आज मैले खोलेरै भनिदिन्छु, मेरै अगुवाले मलाई महिमा गर्न दिनुभएको थिएन। म लडेर ईश्वरको महिमा गर्छु, ईश्वरकै हरेक वचनद्वारा चल्छु भनेर आज ईश्वरको महिमा ल्याएको हो। हजुर, के यो बिग्रिन दिन्छु होला र मैले? सोच्नुहोस् त, आज कति सजिलो भयो साथ, अलिकति केही एक आपसमा मिलेन फन्केर हिँडिदिनुहुन्छ, झन्केर हिँडिदिनुहुन्छ। हिजोको दिनमा पनि हुनुहुन्थ्यो, हिजोको दिनमा पनि हुनुहुन्थ्यो क्या ती व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू। यहाँबाट एकैचोटि 32 जना लिडर निस्केर जानुभएको थियो। आज ती लिडरहरू नामो निशान केही पनि छैन। हजुर, के भयो होला सोच्नुहोस् त। के हामीले निस्केर जा भनेका थियौँ? के हामीले निकालेका थियौँ त? थिएन। त्यही भएर मनुष्यको भरमा नपर है, मनुष्यको भरमा नपर, मेरो भरमा पर, परमेश्वर पिता भन्नुहुन्छ क्या।
आज परमेश्वरले कहाँ पुर्याउनुहुन्छ मैले देखिसकेको छु के। अब पनि हामी नसुध्रिने, हिजोको दिनलाई नछोड्ने। मैले चाहे भने सर म्यामसँग म 24 घन्टा 24 दिन 24 महिना म हिँड्न सक्छु क्या। तर केही न केही बेनिफिट हुनु पर्यो नि त। सर म्याम हिँड्नु भएको छ, उहाँले बोल्नु भएको शैली, उहाँको हावभाव, केही न केही त गुण आउनु पर्यो नि हामीमा। सोच्नुहोस्, त्यो गुणै छैन भने के ईश्वरको चिन्ह अनि चमत्कार हाम्रो जीवनमा हुन्छ होला र? हुन्छ जस्तो लाग्छ? त्यसै परमात्माले गवाइदिनुहुन्छ होला जस्तो लाग्छ? यो मैले किन भनिरहेको छु, कसको लागि भनिरहेको छु? मैले छोडिदिनु पनि सक्थेँ नि त। ए यो बेकार छ, ए जसले गर्छ उसैलाई पर्छ। नाइ, भोलि गएर सच्चाइ केन्द्र नेपाललाई धक्का पर्न सक्छ। सच्चाइ केन्द्र नेपाल भनेको हाम्रो जीवन पाउने थलो हो यो, बुझ्नुभयो नि? त्यसैले मैले भन्ने गर्छु क्या, त्यसैले म बोल्ने गर्छु। बाटोमा बसेर यसरी भिख मागेको समय म सम्झन्छु क्या। सोच्नुहोस् त, एउटा सानो मात्रै टाउको दुखाइ र युरिक एसिडले गर्दाखेरि घोडाहरू दुखेको त्यो समयलाई सम्झिनुहोस् न। कहाँबाट आउँछ ती कुराहरू? कहीँबाट पनि आउँदैन। कहाँबाट आउँछ ती? के संसारको निमित्त मात्रै हामी ईश्वरको महिमा गरेका हौँ त? के हामी मरेर स्वर्ग जानु पर्दैन? पर्छ कि पर्दैन हजुर? स्वर्ग भनेको के हो, नर्क भनेको के हो, यो कुरामा हामीले बुझ्न जरुरी छ। न्यायको दिनमा ढोकामा, स्वर्गको ढोकामा यसरी कुरेर बस्दा आत्माले, मैले त पिताको गवाई पनि बोलेकै हुँ, मैले त पिताको नाम लिएर चङ्गाई गरेको पनि हुँ, हजुरको नाम लिएर मैले भूतहरू दबाएको पनि हुँ, कुष्ठ रोगीलाई शुद्ध पारेको पनि हुँ भन्दै गर्दा तर तैँले यो गल्ती गरेका छस् हाम्रो गुरुले भन्नुभयो भने यो वचन त शास्त्रमा लेखिएको छ हजुर। अब सोच्नुहोस्, अब सोच्नुहोस्, हामीलाई त्यो दिनबाट के होला? हाम्रो आत्मा हिजोको दिनमा तिम्रो 12 कुल पितृ स्वर्ग तारिदिन्छु भन्नुभएको छ हाम्रो पिताले। अनि हामी आफै अल्झेर बस्यौँ भने, किनकि आज यो समयमा ईश्वरको महिमा पाएका छौँ, समयमा हरेक कुराहरू पाएका छौँ, समयमै चङ्गाई गर्ने शक्ति पाएका छौँ, समयमै बुझाउने शक्ति पाएका छौँ। बुझाउन, एक आपसमा बुझाएर हेरौँ न, ती रोगलाई फ्याँकेर हेरौँ न, ती समस्यालाई निकालौँ न। साथ दिनेवाला त ईश्वर हुनुहुन्छ त, ढुक्क मन गरौँ न। आज यस्तो ईश्वरको महिमा गरिरहेका छौँ, यस्तो ईश्वरको निमित्त कसरी ताली बजाउने हजुर? यही ताली खोज्नुहुन्छ परमात्मा, यही ताली खोज्नुहुन्छ के परमात्मा, यही सम्मान खोज्नुहुन्छ परमात्मा। अनि कुरा यस्तो यस्तो आउँछ पिता, यो लाइभबाट हेरिराख्नु हुने भए उहाँ भाषामा पुग्नु भयो भने पनि सुध्रिनु होला भन्छु म। शाखाहरूमा के, शाखाहरूमा यस्ता यस्ता कुसोच को विचार या बुझेर या नबुझेर ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल, हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने सच्चाइ भनेको छ। कोही छैन पराई, सबैलाई समेट्ने सच्चाइ भनेका छौँ क्या। मूल नारा लिएर हामी हिँडेका छौँ। अनि सुन्नमा आउँछ, भन्न पनि लाज लाग्छ, नभनी पनि हुन्न, भन्दा मलाई गाली गर्नुहुन्छ होला, गाली गरे पनि केही फरक पर्दैन मलाई, तर यो विकृतिहरू फैलिन दिनुहुन्न। परमात्मा प्रष्ट हामीलाई सम्झाउनुहुन्छ कि परमात्मा पवित्र आत्मा प्रष्ट हामीलाई भन्नुहुन्छ कि यस्तो समय छ जो छलको समय छ, छलको समयमा भूतका काम गर्नेहरू, जातीयका काम गर्नेहरू, समुदायका काम गर्नेहरू अगाडि सर्नेछन्। सन्तान, त्यो समय जाग अनि सचेत रह है भन्नुहुन्छ। अनि हामी सुन्ने गर्छौँ क्या शाखाहरूमा, पक्का पनि यो बोल्दै जाँदा उहाँको कानमा पऱ्यो भने पक्कै बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ। जाति विभेद गर्नुहुन्छ। म एउटा अगुवा राजु श्रेष्ठ, मैले मेरै मात्रै जाति खोजेर हिँड्छु भने तपाईँहरूलाई म भन्छु त्यो अगुवा अगुवा होइन, बाटो अगुवा हो भन्छु। बुझ्नुभयो नि, त्यो अगुवा अगुवै होइन कि। अनि भन्नुहुन्छ कुनै एउटा सानो तल्लो जातिले ल्याएका अगुवाको अगाडि पानी ल्याइदिएका पानी पनि नखानु हुने, उहाँले ल्याइदिएका चिया नखाइदिनु हुने, उहाँले ल्याइदिएका चिसो नखाइदिनु हुने, अनि त्यस ठाउँमा महिमा कसरी चलाउनुहुन्छ? सोच्नुहोस् त एकचोटि। मैले त प्रश्न राखिसकेको छु कुरा। त्यस्तो छ भने महिमा छोडिदिनुहोस्, तपाईँले यो महिमा गर्न पाउनुहुन्न। हजुरहरू के भन्नुहुन्छ? हजुरहरू के भन्नुहुन्छ? के सच्चाइ केन्द्रमा आएर जातिको कुरा गर्नुहुन्छ, विभेदका कुरा गर्नुहुन्छ, छुवाछुतको कुरा गर्नुहुन्छ भने के त्यस्ता व्यक्तिलाई हामी राख्छौँ होला? राख्छौँ होला जस्तो लाग्छ? को को राख्नुहुन्न भन्ने हात उठाउनुहुन्छ? ईश्वरसँग हामी माग्छौँ है, अबको दिनबाट चाहिँ यस्तो नआओस्। सोच्नुहोस् त, नेवारले नेवार पार्टीहरू खोजेर हिँड्यो भने, तामाङले तामाङको खोजेर हिँड्यो भने, छेत्री बाहुनले छेत्री बाहुनको खोजेर हिँड्यो भने के सच्चाइ सच्चाइ रहन्छ? हाम्रो मूल नारामा के छ? कोही छैन पराई भनेका छौँ, सबैलाई समेट्ने सच्चाइ भनेका छौँ। अनि उहाँलाई मैले छिट्टै केन्द्रमा राख्दैछु कि प्रुफ छ, प्रुफ भएको भएर नै हामी बोल्छौँ, किनभने उहाँमा शिक्षाको कमी भएको कारणले यी कुराहरू आएका हुन्। शिक्षा भने नि, मैले सुरुमा भने नि, जब आफ्नो अगुवाले गरेका क्रियाकलापलाई बुझ्न सक्दैनन् भने अनि शिक्षाको के अर्थ रहन्छ? शिक्षा के बुझ्छ होला? शिक्षा के बुझ्छ होला? परमात्मा भन्नुहुन्छ, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, हे मेरा सन्तान, तिमी धेरै थाकिसक्यौ, तिमी धेरै बोझले दबिसकेको छौ, तिमीलाई रोगले थिचिसकेको छ, मिचिसकेको छ, अब मलाई देऊ न त्यो समस्या, मलाई बुझाउ न त्यो समस्या, ती रोग, त्यो कष्ट, ती बिमार मैले ठिक पार्छु त भन्दै गर्दा हामीले त दियौँ। हिजोको दिनमा ती भन्नेवाला कुनै देवी देवता यावत कोही पनि थिएनन्। आज एक मात्र ईश्वर हुनुहुँदो रहेछ। सुन्नुभएको छ त? कसैले सुन्नुभएको छ? कुनै देवी देवताले तेरो रोगले म निको पार्छु सुन्नुभएको छ? कुनै धामी झाँक्रीले चाहिँ मलाई यो रोग तेरो रोग ल्याऊ भनेर चाहिँ भनेको सुन्नुभएको छ? हाम्रो एक मात्र पिताले भन्नुभएको छ, तेरा हरेक समस्याहरू, तेरा हरेक रोगहरू मलाई देऊ, तिमीलाई मैले निको पारिदिन्छु, निको पारिदिन्छु। यो रोग त्यो रोगै छैन, समस्त रोगहरू तयारी पारिदिन्छु। स्वयं हजुरहरूको माझमा म आफै तयारी छु त। हेर्नुहोस् त, कुहिएका शरीरबाट सुगन्धित बासना आउने परमात्माले बनाउनु भएको छ। आज यस्तो परमेश्वर हुनुहुन्छ अनि सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, पवित्र आत्मा प्रष्ट भन्नुहुन्छ। के प्रष्ट भन्नुहुन्छ? के भन्नुहुन्छ? तिमीले आँखाले देखेका कुरा प्र्याक्टिकल गर न। तिमी आफ्नो शरीरको लागि, तिमी आफ्नो शरीरको लागि मात्र तिमी हेर्छौ, अरू कुराको लागि तिमी हेर्दैनौ। परमात्मा भन्नुहुन्छ क्या, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, ताकि परमात्मा फेरि पनि सम्झाउनुहुन्छ के पछि आउने समयमा छली आत्मा र भूतको काम सिद्धि गर्नेहरूले, त्यो काम गर्नेहरूले के परमेश्वर सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। त्यो काम मनदेखि लाएर त्यस्ता काम गर्नेहरूले, कस्तो मानिस विश्वासबाट तर्काएर, जो हामीले गरेका विश्वासबाट तर्काएर खराब कामपट्टि के गरिरहेका छन् त? लगिरहेका छन्। अनि हामी हो कि क्या हो, होइन क्या हो यो, होइन कि क्या हो भन्दै गर्दा अनि हामी सत्यको पछाडि नै भन्नुहुन्छ परमात्मा, झुटो बोल्ने मानिसको छलीद्वारा नै यस्ता कामहरू हुन्छ। यो वचन कहाँ लेखिएको छ? पहिलो तिमोथी 4:1-2 हेर्न सक्नुहुन्छ। शास्त्र उनीहरूले हेर्नुहोस्, शास्त्र पढ्ने गर्नुहोस्। मैले त जहिले पनि भन्छु, म शास्त्र पनि पढ्छु, मैले जीवन पनि पढेको छु। मैले यो जीवनमा यो लगभग 40 वर्षको उमेरमा मैले मान्छेलाई पनि पढेँ, शास्त्रलाई पनि पढेँ, अनि आफ्नो जीवनलाई पनि पढेँ। बुझ्नुभयो नि? म पढेर होइन कि म पढेर अगाडि बढेको छु कि, बुझ्नुभयो नि? पढेर होइन, पढेर। हिजोको दिनमा म पढेर चाहिँ आज यसरी अगाडि बढ्न सकेका छौँ। किनकि आज हाम्रा अग्रज अगुवाले सिकाउनु भएको नै यही छ। के भन्नुभएको छ परमात्मा? सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। झुटो बोल्ने सबैभन्दा चुच्छ यहाँ परमेश्वरले भन्नुभएको छ कि ती मानिसद्वारा यस्ता कामहरू, छलीका कामहरू हुनेछ भन्नुभएको छ। विश्वास गरिरहेको छ, विश्वासलाई के गरिदिएको छ? भत्काइदिएको छ। आज हाम्रो परमात्मा भन्नुहुन्छ, त्यसलाई पनि हटाउनेवाला म छु, मपट्टि फर्केर हेर, होइन, मपट्टि फर्केर हेर। फेरि पनि म भन्छु, ममा आनन्द गर, मपट्टि फर्केर हेर, परमेश्वर भन्नुहुन्छ। अनि हामी फर्किन्छौँ, फर्किन त फर्किन्छौँ, सिधा राम्रो कुरा आइरहेको छ, यतातिर फर्किन्छौँ, फर्किन त फर्किन्छौँ, कोही फर्किन्छौँ उतातिर फर्किन्छौँ, कोही फर्किन्छौँ ब्यागमा फर्किन्छौँ। अब सोच्नुहोस्, के काम प्रकट होला त? के मनुष्य मेरो नजरमा मेरो अगाडि अगाडि पछाडि हिँड्ने व्यक्तिहरू ए 24 घन्टा के मैले नै भनेको कुरा सही हुन्छ भन्ने हुन्छ? के सबै कुरा सही हुन्छ जस्तो लाग्छ? नहुन पनि सक्छ। किनकि म के हो? छली मनुष्य हो। म अरूलाई खुलाउन्न। म के हो?
स्वयं म मलाई भन्छु कि म छली मनुष्य हुँ, किनकि परमेश्वरले भन्नुभएको छ कि वचनमै भन्नुभएको छ, छली मनुष्य, ए छली मनुष्य हो, तिमी आफै छली छौ, तिमी आफै पापी छौ। तिम्रो आफ्नो बच्चाले भोक लाग्दा, केही खानेकुरा माग्दा, रोटी माग्दा तिमीलाई के तिमीले ढुङ्गा दिन्छौ? केही सब्जी माग्दा के सर्पो दिन्छौ? भन्नुभएको छ त। तिमी आफै दुष्ट भएर त तिम्रो आफ्नो बच्चाले मागेको कुरा तिमीले असल असल दिन सक्छौ भने मेरा सन्तान, म त तेरो पिता हुँ। हैन? के भन्नुभएको छ? म त तेरो पिता हुँ। तेरो कुन अङ्ग बिग्रिएको छ? तेरो सोच कहाँ गएर बिग्रिएको छ? तेरो मनस्थिति कहाँ गएर बिग्रिएको छ? तेरो कुन चाहिँ नसा बिग्रिएको छ? तेरो कुन चाहिँ हड्डी बिग्रिएको छ? तँलाई कहाँ घाउ खटेर आएको छ? त्यो सबै जानकारी राख्नेवाला पिता म तेरो हुँ। ममा आस्था राख, ममा भरोसा राख, ममा विश्वास राख। कसले भन्नुभएको छ? सुनिन हजुर, पछाडिबाट सुन्नु भएको छ? को कोले सुन्नुभयो? हात उठाउनुहोस् त एकचोटि। त्यही हातद्वारा। अनि परमात्मा भन्नुहुन्छ, यहाँ अर्कै किसिमले भन्नुभएको छ है। अनि झुटा बोल्ने मानिसबाट के काम हुन्छ झुटो बोल्दै गर्दा, होइन? अनि यहाँ भन्नुभएको छ झुटो बोल्दै जाँदा तातो फलामले डामे झैँ हुन्छ भने भन्नुभएको छ क्या। अनि ती व्यक्तिहरूले ओहो बिहे गरेका कुरा त खत्तम हो लेखिएको छ। म सर्टकटमा गएको छु किनकि समयले मेटो पनि काटिसकेको छ। किनकि आज यी यस्ता कुराहरूबाट हामी टाढा बसेनौँ भने भोलिबाट हामीले कृपा हामीले त चिन्यौँ, तपाईँ हामीले बुझ्यौँ, भोलि आउने भावीहरूले बुझ्दैन। बुझ्नुभयो नि? भोलि आउने भोलिका पिँढीले जान्दैनन्, किनकि तपाईँ हामी नै गलत भएपछि के सिकाउने, के बुझाउने, सोच्नुहोस् त। अनि हामी साना साना कुराहरूमा पछाडि दौडिरहेको छौँ क्या। मेरो घाँटी समाएको यस्तो समाइरहेछ कि ज्वरो आएको छैन भन्दैन म, ज्वरो पनि आएको छ, घाँटी पनि समाएको छ, तर निको भइसक्यो। बुझ्नुभयो? चटक्क मलाई टाउको दुखेकै छैन हजुर, चङ्गाइ गरिदिनुहोस् भन्नुहुन्छ। मलाई ज्वरो आएकै छैन, चङ्गाइ गरिदिनुहोस् भन्नुहुन्छ। अनि आएकै छैन भने किन चङ्गाइ गर्ने? सोच्नुहोस् एकचोटि, टाउको दुखेकै छैन भने दबाई किन खाने? दुखेको छ, चङ्गाइ गरिदिनुहोस्, निको भइसक्यो, यो भन्ने हो क्या? हो कि होइन हजुर? अनि हामी gun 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 के कुरामा गर्छौँ थाहा छ? पछाडिबाट देख्नु भएको छ? त्यो एउटा हाम्रो म्यामले पनि एउटा कथा हुनुहुन्छ यहाँ, सङ्गीता म्यामले पनि बनाउनु भएको थियो टिकटक, के अरे त्यो बाबाको नामै आएन मलाई, सचिन परियार बाबाले। याद गर्नुभएको छ? को कोले टिकटक हेर्नुहुन्छ? याद गर्नुभएको छ? त्यहाँ पत्रकारले एउटा कुरा सोधिरहेको छ, उसले यो के यो हजुर यो हो, उसको मनमा के परेको छ त? छापै त्यही परेको छ। अनि यहाँ हामीले पनि गर्छौँ कि हामीले सच्चाइमा रोपेका दानहरू मैले त त्यहाँ रोपेँ, फल्ला कि नफल्ला त्यो भन्नुभयो भने फल्दैन है। फलिसक्यो भनेर चाहिँ रोप्नु। तपाईँ हामीले एक रोप्छौँ नि, परमात्माले अनगिन्ती दिनुहुन्छ, 100 पनि होइन, 1000 पनि होइन, अनगिन्ती। याद गर्नुहोस् त एकचोटि, रोपेर हेर्नुहोस् के। रोप्न जरुरी छ। रोप्दै नरोपिकन कटनी गर्न गयो भने त मार्छ त। अर्काको बारीमा कटनी गर्न गयो भने मार्दैन। हिजोको दिनमा आजभन्दा 20 वर्ष अगाडि यही एरियामा के त्यो दिनलाई याद गर्छु क्या म। अनि हिजोको दिनलाई याद गर्दै गर्दा सम्झन्छु त्यो दिनलाई, भन्नु उचित छ या छैन होइन। यो एरियामा हाम्रो माछा मार्ने ठाउँ हो। यो एरिया भनेको यो घर पनि थिएन, केही पनि थिएन कि 20-25 वर्ष अगाडि। अनि यो खेतबारीमा कान्डे मुला मुला त्यत्तिकै छरेर छोडिदिनुहुन्थ्यो, त्यत्तिकै जसलेसुकै खाओस् मतलब थिएन। अहिले जानुहोस् त, रोपेको ठाउँमा उखाल्नलाई करेन्ट लाट लागिरहन्छ, कसले आउँछ र त्यही अड्केर बसिरहन्छ। हो, हिजोको ठाउँ त्यस्तो ठाउँलाई आज परमात्माले होइन यस्तो ठाउँ बनाउनु भएको छ। यस्तो ठाउँमा दुःख त हिजोको दिनमा सबैले आफआफ्नो पाएरै आएको हो होइन। त्यो पनि त्यो समयमा पनि म त झन् 13 वर्षको उमेरदेखिबाट दुःख पाएको। छोरी मान्छेको हरेक वस्त्रहरू धोएर आएर आज यहाँसम्म परमात्माले चुन्नु रहेछ, यहाँसम्म पुर्याउनु भएको छ। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि आज यी कुराहरू मैले किन भनिरहेँ, यी गवाईका कुराहरू जसले ध्यान दिएर गवाई सुन्छ उसैलाई नै गवाई भन्छ। आजको दिनबाट यी खराब कुराहरू त्याग्छौँ कि त्याग्दैन भन्नु? को कोले त्याग्छौँ? हात मात्रै उठाइदिने, ताली मात्रै बजाइदिने, काम चाहिँ नगर्ने होइन। आजबाट त्याग्छौँ होइन। किनकि सर्वशक्तिमान परमेश्वर पिताले भन्नुभएको छ, तेरा हरेक कष्टहरू, तेरा हरेक समस्याहरू, तेरा हरेक बिमारहरू मैले ठिक पार्नेछु। मेरा सन्तान ढुक्क रह, आनन्द रह। फेरि पनि म भन्दछु, मेरो वचनमा आनन्द गर, मेरो वचनमा आनन्द गर। कसले भन्नुभएको छ हजुर? परमेश्वर पिताले भन्नुभएको छ। एकचोटि परमात्मा परमेश्वर पिताको निमित्त जोरदार तालीले सम्मान व्यक्त गरौँ। आज रोग निकाल्नेवाला होइन, हरेक कष्टबाट निकाल्नेवाला, व्यापार बिजनेसबाट हटाउने, जो समस्याबाट हटाउनेवाला जो हुनुहुन्छ परमेश्वर हुनुहुन्छ। को कोसँग हुनुहुन्छ त? हामी सबैसँग हुनुहुन्छ। त्यस्ता परमेश्वरलाई एकचोटि शिरभन्दा माथि लगेर सम्मान व्यक्त गरौँ। आज कुहिएका शरीर होइन, क्यान्सर जस्ता प्राणघातक रोग, मस्कुलर जस्ता रोगहरूलाई हटाउन सक्ने परमात्माको काम तपाईँ हामीले गरिरहेका छौँ भन्दै आज यस्तो परमेश्वर आज चिनाइदिनु हुने हामी सबैका अभिभावक ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका यस समय केन्द्रमा रहेर महिमा गरिराख्नु भएको छ। उहाँलाई पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्दै हजुरहरू माझबाट म पनि बिदा हुने अनुमति लिन्छु। हस्त नमस्ते। बुझ्नुभयो? हस्त नमस्ते।
धन्यवाद गर्छु जगतका मालिक सृष्टिका कर्ता परमात्मा पिता परमेश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु। म प्रभु येशू मसीहको नाउँमा।
धन्यवाद। साथसाथै सुसम्मान व्यक्त गर्न चाहन्छु जो हुनुहुन्छ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रको नेपालको केन्द्रीय प्रमुख र उपप्रमुख जो हुनुहुन्छ आदरणीय प्रकाश सर हजुर र सुशीला म्याम हजुरमा अन्तर्हृदयदेखिको उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र सम्मान व्यक्त गर्न चाहन्छु यसै शाखामा रहनुहुने मेरा सम्पूर्ण चारैजना आदरणीय अग्रज अगुवामा पनि अन्तर्हृदयदेखिको उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र सम्मान व्यक्त गर्न चाहन्छु जो हुनुहुन्छ आफ्नो व्यक्तिगत कामलाई थाती राखेर दिनरात नभनिकन ईश्वरको कार्यमा निरन्तर खटिरहनुहुने आदरणीय लिडर सर म्याम हजुरहरूमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र सम्मान व्यक्त गर्न चाहन्छु जो हुनुहुन्छ musician team, camera person sir, काउन्टरमा हुनुहुने बुवा हजुर र ईश्वरमा आस्था र भरोसा गरेर ईश्वरमा ठुलो मन गरेर ईश्वरकोमा गयो भने मलाई पनि निको हुन्छ भनेर यहाँसम्म पाल्नुहुने तपाईँहरू सम्पूर्णमा पनि म प्रशंसाको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म गुरु मसीह येशूको नाममा। मलाई पनि सुसमाचार सुनाउनु हुने मेरो मम्मी हुनुहुन्छ, उहाँमा पनि सदा सर्वदा परमेश्वरको परिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मलाई ग्रहण गरिदिनु हुने यसै शाखाका लिडर जो हुनुहुन्छ आदरणीय कश्मिरा मरासनी म्याम हजुर र चङ्गाई गरिदिनु हुने कल्पना प्रधान म्याम हजुरमा पनि सदा सर्वदा ईश्वरको परिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र हिजोको दिनमा संसारमा हुँदा अनगिन्ती समस्या थियो ममा पनि, जस्तै घर परिवारमा अशान्ति थियो, आर्थिकमा समस्या थियो, घर परिवारमा कोलाहल, सधैँको झैझगडा हुन्थ्यो भने आज परमेश्वरमा आइसकेपछि परमेश्वरले उच्चको स्थानमा राखिदिनु भएको छ। परमेश्वरले सुख शान्ति समृद्धि घर परिवारमा भरिपूर्ण गरिदिनु भएको छ। त ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म गुरु येशू मसीहको नाममा। को थियो र हिजो हाम्रो डाको छोडी रुँदा, को थियो र हिजो हाम्रो डाको छोडी रुँदा, रिस डाहा गर्छन् किन हाम्रो उद्धार हुँदा, रिस डाहा गर्छन् किन हाम्रो उद्धार हुँदा, उनै परमेश्वरको, उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो, उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। हिजो संसारमा हुँदाखेरि हामीलाई समस्या पर्दा हामीले परमेश्वरलाई ठुट्टामा खोजेका थियौँ, बुट्टामा खोजेका थियौँ, अनेक मन्दिरहरू धाएका थियौँ, जान्नेकोमा धाएका थियौँ, तर हामीलाई कहीँ गएर पनि उद्धार भएको थिएन। कसैले पनि हाम्रो दुःखलाई लिन सक्नु भएको थिएन। ताकि हाम्रो दुःख अझै धेरै बढ्दै जान्थ्यो भने आज परमेश्वरले म कहाँ आऊ मेरो सन्तान, म तिमीहरूलाई म कहाँ आऊ मेरो सन्तान, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुभएको छ। त ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। हिजोको दिनमा प्रेममा परमेश्वरलाई खोजेको थियौँ भने आज परमेश्वर भन्नुहुन्छ मेरो सन्तान मलाई प्रेममा खोज्न छोडेर प्रेममा खोजिस् भने तैँले मलाई त्यहाँ पक्कै पनि पाउनेछस् भन्नुभएको छ। त यस्तो महान परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद भन्न चाहन्छु म गुरु मसीह येशूको नाममा। र परमेश्वरको सन्तान भए भन्दैमा समस्या नआउने होइन, समस्या धेरै आउँछ। दोस्रोवाला आत्माले धेरै नै समस्या ल्याउँछ र त्यो समस्या ल्याएको बेलामा एकदमै मन कता कता, मनुष्यको मन त होइन, मनुष्यको मन छली हुन्छ, कता कता मन एकदमै टुक्रिन्छ। कतिपय अब परमेश्वरमा गए पनि यस्तै त रहेछ नि भनेर कतिचोटि होइन भएन भएन जस्तो हुन्छ। तर परमेश्वरलाई धन्यवाद। जति बेला पनि म खस्न खोज्छु, जति बेला पनि मेरो मन खस्छ, मलाई एकदमै वचनद्वारा उत्साहित बनाउनु हुने मेरो मम्मीलाई फेरि पनि करोड करोड धन्यवाद भन्न चाहन्छु म गुरु मसीह येशूको नाममा। किनभने परमेश्वरले वचनद्वारा विश्वास, विश्वासद्वारा धैर्यता र परमेश्वरबाट आएको धैर्यताले एक दिन पक्कै पनि सफलता आउनेछ भन्ने विश्वास गरेको छु। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। मेरो केही महिना अगाडिको गवाही हो। मैले गवाही सेयर पहिला पनि गरेको थिएँ, तर कतिजना नयाँ पनि हुनुहुन्छ होला। मैले गवाहीलाई फेरि पनि सेयर गर्न चाहेँ। मेरो शरीरमा एकदमै सबै शरीरमा घाउ निस्केको थियो, दाज जस्तो थियो होइन। मैले डक्टरकोमा गइनँ, मलाई डक्टरकोमा जाउँ भन्नुहुन्थ्यो।
डक्टरकोमा गएँ, मेरो त्यो घाउ थियो होइन, धेरै नै भइसकेको थियो, शरीरभरि नै घाउ थियो, देख्दा हातको चाहिँ देखिन्थ्यो। अनि सोध्नुहुन्थ्यो देख्नेहरूले हातमा मात्रै हो यो भन्नुभएको थियो। अँ हो हातमा मात्रै हो भन्थेँ, तर शरीरभरि छ भने त त्यो मलाई मात्रै थाहा थियो होइन। अनि त्यो आएदेखि मैले सम्मान पनि दिएँ सरले छुट्याएर, अनि प्रार्थना गर्ने भाषा पनि गर्थेँ। तर मेरो मम्मीले त्यो निको नभएपछि अयुबको वचन पढ न छोरी, त्योबाट स्योर सन्चो हुन्छ भन्नुहुन्थ्यो। तर मैले कतिचोटि मम्मीको कुरालाई नकारेँ होइन, किनभने मलाई त्यो वचन पढ्न मनै आउँदैन थियो भित्रदेखि। अनि कतिचोटि त मैले पढ्दै पढिनँ, अनि मम्मीले भन्दै जानुहुन्थ्यो, मैले पढ्दिनँ थिएँ। अनि एक दिन त मम्मीले भन्नुभयो, अब मम्मीले भनेपछि अब हुन्छ पनि होला भन्नुभयो होइन। अनि एक दिन चाहिँ मैले त्यो वचन अलिकति पढेँ, अयुबको वचन मैले पल्टाएर शास्त्रबाट थोरै पढेँ। अनि त्यो पढ्दा बित्तिकै मलाई अलिकति सुधार भयो होइन। अनि त्यसपछि मैले हुने रहेछ भनेर अनि त्यो वचन मैले अरू कामै गर्नु छोडेर एकछिनसम्म मैले अयुबको वचन सुरुदेखि अन्त्यसम्म सबै पढेर भ्याएँ। त्यो वचन पढेर भ्याउँदा मेरो शरीरको घाउहरू पनि सबै परमेश्वरले मसँग हटाइसक्नु भएको थियो। र ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। र पढाइ लेखाइमा पनि कति घटी कमी कमजोरीहरू आउँथ्यो होइन, अनि त्यो पनि हरेक परमेश्वरद्वारा एकदम परमेश्वरले उच्च स्थानमा राखिदिइसक्नुभयो। र ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। र परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। यो दसैँको गवाई हो मेरो। हामी दसैँमा गाउँ गएका थियौँ। अनि गाउँ गएको, मलाई गाउँ गएको भोलिपल्टदेखि एकदमै ज्वरो आउन थाल्यो। म जन्मेर यति ठुलो भइसक्यो, मलाई अहिलेसम्म ज्वरो आएको चाहिँ मैले थाहा पाएको थिएन। त्यति बेला मलाई एकदमै ज्वरो आयो, एकदमै गाल्यो होइन, सुतेँ पनि, किनभने झुटो गवाई भन्नु हुँदैन। मैले डक्टरकोमा पनि गएको हो जिन्दगीमा होइन, पहिलोचोटि। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। एकदमै गाह्रो भएको थियो, एकदमै सुतायो मलाई दोस्रो वाला आत्माले होइन, एकदमै धेरै नै गाल्यो। कहिले पनि मलाई ज्वरो यस्तो हुन्छ भन्ने थाहा थिएन भने मलाई त्यति बेला ज्वरो आयो होइन। अनि गाउँमा गएको थियौँ, अब सायद महिमा पनि त्यति बेला बन्द हुन्छ, महिमामा पनि घटी कमी भयो होला होइन, त्यसको लागि पनि समस्या। दोस्रो वाला आत्माले परमेश्वर भन्नुहुन्छ नि, दोस्रो वाला आत्माले ढुकैमा कुरेर बसेको छ मेरो सन्तान, त सतर्क रह है भन्नुहुन्छ होइन। त्यति बेला ममै घटी कमी आयो होला, अनि ज्वरो आयो, बेसरी ज्वरोले गलायो, अनि औषधि पनि खायौँ, तर औषधिले पनि मलाई कति पनि काम गरेन होइन, कति दिनसम्म ढलायो, अनि औषधिले त कामै गरेन। अनि मैले मेरो अग्रजको हुनुहुन्छ आदरणीय राजु श्रेष्ठ सर हजुरबाट चङ्गाइ पनि लिएको थिएँ। अनि त्यसपछि फेरि पनि मैले प्रार्थना गरेँ, अन्य भाषा गरेर सम्मान छुट्याएपछि परमेश्वरले मेरो समस्या पनि मसीहमा हटाइदिनु भयो। त यसका लागि पनि करोड करोड धन्यवाद भन्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। कतिचोटि त मैले वचन लिन सकिनँ कि मैले वचन लिन जानिनँ कि जस्तो हुन्छ होइन, किनभने कति काममा रोकावटहरू आउँदा। तर परमेश्वर भन्नुहुन्छ, समाजै नभएको वस्तु जस्तो नहो मेरो सन्तान, ममा विश्वास गरेर तैँले मसँग मागिस् भने त्यो वचन पनि कसरी प्रयोग गर्ने भनेर म स्वयं तँलाई सिकाउनेछु भन्नुहुन्छ। त यसका लागि पनि परमेश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। र घर परिवारमा पनि धेरै समस्या आउँछ होइन, दोस्रो वाला आत्माले हामीलाई खुसी भएको त देख्नै सक्दैन, कहिले कताबाट चलाउन खोज्छ, कहिले कताबाट चलाउन खोज्छ, तर परमेश्वरले सदा सर्वदा हरेक समस्यालाई मसीहमा हटाइरहनु भएको छ। र परमेश्वरले सदा सर्वदा यसरी नै खुसी परमेश्वरले परिवारमा दिइसक्नुभयो। त यसका लागि पनि परमेश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। परमेश्वर भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अल्गो छ त्यसरी नै मेरो चाल तिम्रो चालभन्दा धेरै अग्लो छ। जसरी आकाशबाट झरेको वृक्ष र हिउँ फिर्ता जाँदैन, त्यसरी नै मबाट आएको वचनहरू कहिल्यै पनि खेर जाने छैन मेरो सन्तान भन्नु परमेश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। मेरो केही समय अगाडि मेरो लङटरीबाट एकदमै ब्लड जान्थ्यो होइन, मैले घर परिवारमा कसैलाई पनि भनेको थिएन, अनि त्यो पनि एकदमै बेसरी नै ब्लड जान्थ्यो। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। घर परिवारमा कसैलाई भनेको थिएन, अनि मैले आफै प्रार्थना गर्ने, अन्यभाषा गर्ने, तर सर हजुरलाई ल्याएर मैले सम्मान भन्ने छुट्याएर दिएको थिएँ। त्यसैद्वारा नै परमेश्वरले मेरो त्यो समस्यालाई पनि मसीहमा हटाइदिइसक्नुभयो। त्यसका लागि पनि करोड करोड धन्यवाद भन्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। परमेश्वरले मेरो जीवनमा गर्नुभएको कार्यद्वारा हजुरहरूको जीवनमा पनि परमेश्वरले भरिपूर्ण आशिष वर्षाइसक्नुभयो र हजुरहरूको जीवनमा गर्नुभएको कार्यद्वारा पनि म लगायत मेरो घर परिवारमा आशिष वर्षाइदिइसक्नुभयो भन्दै र मैले बोल्दै गर्दा केही कुरा छुटपुट भएको भए, गलत बोलेको भए तपाईँहरू सम्पूर्णसँग, परमेश्वरसँग र मेरो अग्रज अगुवाहरूसँग क्षमा माग्दै अहिलेको लागि पनि म यहाँबाट ओझेल पर्न चाहेँ। त ईश्वरलाई करोड करोड धन्यवाद भन्छु येशूको नाउँमा।
सृष्टिकर्ता जगतका मालिक परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी महान परमेश्वर हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो महान अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारलाई पनि यहीँबाट उच्च सम्मान साथै परमेश्वरको भरिपूर्ण आशिष परिरहेकोस् भन्न चाहन्छु। त्यसै गरी हामीलाई यहाँ यति सजिलो गरेर महिमा देखाउनु हुने हाम्रो चारैजना अग्रज अगुवा सर हजुर, म्याम हजुरलाई पनि एकै मुष्टमा उच्च सम्मान साथै परमेश्वरको सम्पूर्ण परिवारमा भरिपूर्ण आशिष परिरहेकोस् भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी सम्पूर्ण लिडर सर हजुर, म्याम हजुर, सम्पूर्ण म्युजिक टिम लगायत बाहिरभित्र खटिरहनुहुने सर हजुरहरू र परमेश्वरको राज्यमा सुधार हुन्छ, उद्धार हुन्छ भनेर आउनुहुने सम्पूर्ण आत्मिक जन्म पनि म शिर निहुराएर नमन साथै परमेश्वरको भरिपूर्ण आशिष परिरहेकोस् भन्न चाहन्छु। र आज परमेश्वरले मेरो सन्तान तिमीलाई मैले एकदमै पोख्त गवाई तयार पारेको छु, तिमीले भन्नुपर्छ भनेर आज होइन अन्तिम बुधबारको दिन मलाई परमेश्वरद्वारा चुन्नुभयो। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। दसैँ अगाडि यति भावुक भएर आएर यस स्टेजमा आएर गवाई दिएको थिएँ। पिता, यही स्टेजबाट फेरि मैले एकदमै उत्साहित गवाई भन्न पाउनुपर्छ है बुवाको भनेर मागेको थिएँ। पिताले त्यसै गरेर एकदमै आशिष, एकदमै परमेश्वरको आशिषका साथ परमेश्वरले यति उन्नति प्रगति होइन बुवालाई गराएर बुवामा एकदमै भरिपूर्ण आशिष पारिसक्नु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। पितालाई एकदमै गडगडाटको साथ परमेश्वरलाई तालीले सम्मान गर्नुहोला हजुर। न त कुनै धन सम्पत्तिले परमेश्वरलाई किन्न सकिन्छ, न त कुनै मनुष्यबाट हामीले केही उद्धार पाएका थियौँ होइन, केवल परमेश्वरले गर्नुहुन्छ भन्ने विश्वास बोकेर आएका छौँ। त्यो मनलाई कसैले पनि ढकमक नगर्नुहोला, धैर्य गर्नुहोला, विश्वास गर्नुहोला। यसमा पनि पितालाई धन्यवाद गर्छु म येशूको नाममा। र मैले पनि मेरो समस्याको कारणले नै परमेश्वरलाई चिनेको थिएँ, मलाई जीवन दिनुभयो, यो नै परमेश्वरको ठुलो गवाही हो होइन। म पनि संसारबाट थाकिसकेको थिएँ, मलाई सुसमाचार सुनाउनु भयो मेरो आमाले लमजुङबाट, उहाँलाई पनि एकदमै परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी गरन चङ्गाइ गर्नुहुने सर हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मैले जब परमेश्वरलाई चिने, जब परमेश्वरको राज्यमा आएँ, मैले हिजोको दिन अनगिन्ती समस्याको बोझको भारी बोकेर यस राज्यमा आएको थिएँ। तर मलाई एकदमै यस भवनप्रति एकदमै माया, मलाई कतै जाउँ केही गरौँ भनेर हिँड्न पनि मलाई कहिल्यै पनि आएन। म एक्लो भएर पनि परमेश्वरको महिमा गर्नुपर्छ भनेर आफ्नो टोलबाट सबैजना लथालिङ्ग भएर हिँड्दा पनि मैले परमेश्वरको राज्यमा गएर जुन ठाउँमा मैले उद्धार पाएँ त्यही मैले महिमा गर्नुपर्छ भनेर सदाबार परमेश्वरले मलाई यही राज्यमा डराइरहनु भयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म यसको नाममा। मेरो हिजोको दिन शिरबाट पाउसम्मै समस्यै समस्या थियो। समस्या नभए त कसले चिन्छ र हजुर? परमेश्वर सबैजनाले समस्या लिएरै यस राज्यमा आएको हो। यसमा पनि पितालाई धन्यवाद गर्छु म यसको नाममा। र शिरबाट पाउसम्मै समस्यै समस्या थियो। सानै उमेरदेखि नै मैले धेरै दुःख कष्ट झेलेर हिँडेको थिएँ। र मैले जीवनमा पाएको गवाई त मैले भन्नै पर्छ। म सानो 4-5 वर्षको उमेरमा म एकदमै गाउँमा नुहाएर अवस्थामा मलाई पुरै सर्पले पुरै डोरी बेरेको जस्तो गरेर बेरेको थियो होइन। हामीलाई थोरै समय हुन्छ, गवाई धेरै हुन्छ, भन्ने टाइम छोटो हुन्छ, तर मलाई परमेश्वरद्वारा दिएको गवाई त मैले भन्नु नै पर्छ। अनि मलाई पुरै सर्पले बेरेर म अचेत अवस्थामा लडेको थिएँ। सँगै आमाले पनि छुन जान सक्नुहुन्थेन, एकदम सुसाएर आमालाई टोक्न जान खोज्थ्यो रे, लडीबुडी लडीबुडी गर्दै मेरो शरीरमा कपडा थिएन, सबै छालै छाला गएर यस्तो गेब्रानमा म लडीबुडी खेल्दै बेहोस हुन पुगेछु। अनि बिस्तारै आफै उसले छोडेर गएछ। त्यसपछि मलाई होस आउँदाखेरि म एकदम चिग्रेर च्याठिने कराउने गरेछु। त्यसपछि मैले कसैलाई पनि बुवा आमा एकजनाले छोड्नै नसक्ने भएर मलाई त्यति डरको आत्मा पसेको थियो। त्यही अवस्थाबाट म सानैबाट एकदम डराउने, तर्सिने होइन, डरको आत्मा एकदम कमजोरी आत्मा बनाउँदै गएको थियो। अनि आँखामा समस्या हुन थाल्यो, एकदम आँखा पाक्ने, आँखै नदेख्ने, एकदम बादल लाएर पुरै डम्म भइदिन्थ्यो। त्यसपछि आँखामा एलर्जी सुरु भयो। आँखामा एलर्जी सुरु हुँदा हुँदै मासु पलाउन थाल्यो होइन। दोस्रो आलाद्वारा भन्ने थियो, यति समस्या यति हालत होइन, अनेक समस्याको ट्याग लगाइदिन्थ्यो। तिनीहरूको कुरा मान्दै जान्थेँ होइन, नाग भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, हरेक कुरा गर्दै गएँ, जति बुझेँ त्यति दुःख पाएँ। त्यस पछाडि फेरि नाक कान घाँटीमा समस्या हुन थाल्यो, नाकको हड्डी बाँगिएर नसा पलाएको थियो, त्यो पनि एकदमै नसा सुकेर अपरेसन गर्नुपर्छ भनेर डाक्टरद्वारा ट्याग लगाएको थियो। यो पनि पिताले आफ्नो राज्यमा चुन्नुभयो, हटाउनुभयो होइन। र आँखामा पनि मासु पलाएर एकदमै अब तपाईँको अपरेसन गरिहाल्नुपर्छ, तपाईँले अपरेसन गर्नु भएन भने तपाईँको नानीसम्म पुग्न लागिसकेको छ, तपाईँले आँखै देख्नुहुन्न, पछि गएर समस्या हुन्छ भन्नुभएको थियो। यो पनि परमेश्वरले गर्नुभयो। अहिले मलाई कुनै समस्या छैन। यसमा पनि पितालाई एकदमै अनगिन्ती धन्यवाद गर्छु म यसको लागि। र सानै उमेरमा ग्यास्ट्रिकको समस्या बिग्रिएर अल्सर भएको थियो, अरूजनाले खाएको मुखभरि पानी आउने थियो, एकदमै पानी जस्तो गरेर मैले एकदमै केही नहालिकन होइन, सादा खाना खाएर एकदम जीवन बिताइरहेको थिएँ। एक दिन होइन, दुई दिन होइन हजुर, 25 वर्षसम्म कष्ट सहेर बसेको थिएँ। पाठेघरमा पनि त्यत्तिकै समस्या थियो। सानै उमेरबाट जब म पहिलोचोटि मिन्स भएँ त्यसबाटै मलाई समस्या सुरु भयो। यति समस्या, हड्डी नसाको समस्या, अनि निन्द्रा नलाग्ने समस्या। 3 वर्षसम्म त निन्द्रा के हो मैले थाहा पाएको थिइनँ। मेरो आफ्नो शरीरको समस्याले गर्दा म कहाँ गएर यो सास फाल्ने होला भन्ने अवस्थासम्म पुगेको थिएँ होइन। यति समस्या, यति हालत ल्याएको थियो। धामी झाँक्री डाक्टर भनेर त म थाकिसकेको थिएँ। एक दिन होइन नि त पिता, हजुरहरूको राज्यमा आएको छु, 25 वर्ष नपाएको उद्धार हजुरले दिनुपर्छ भनेर मागेको थिएँ। जस्तो भएन त्यस्तै गरेर परमेश्वरले एकदमै उच्च पारेर सम्पूर्ण समस्या पानीमा पखालेर फालिदिनु भयो होइन। समस्या हालत त सानोतिनो नआउने होइन हजुर, हामीलाई गवाईको लागि, एकदम विश्वासको लागि र हामीलाई उन्नतिको लागि आउँछ। अनि तब पो परमेश्वरले हामीलाई कार्य गर्न हुन्छ भन्ने हामीलाई विश्वास हुन्छ होइन। हामीलाई समस्या हालत आएन भने त हामीमा बेलुन जस्तो अहन्ता घमण्ड आउँछ। अनि कहिल्यै समस्या आएन भने कसले परमेश्वर सम्झिन्छ र हजुर? समस्या आउनुपर्छ, तब मात्रै हामी अझै खरिँदै दरिँदै अझै परमेश्वर घुम्न पाउँछ। यसमा पनि पिताको लागि अनगिन्ती धन्यवाद गर्छु म यसको नाममा। र हाम्रो हेमनाम हजुर आउँदै आइपुग्नु भएको छ, सबैजनाले उहाँको लागि पनि तालीले सम्मान गर्नुहोला। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म यसको नाममा। र मेरो समस्या अन्तराल सँगसँगै परमेश्वरले यति आशिष उन्नति दिँदै जानुभएको थियो। घर परिवारमा छोराछोरी सबैमा आशिष उन्नति दिँदै जानुभएको थियो। सबै चिज भएर पनि मैले आफ्नो शरीरको कारणले नै एकदमै कहाँ गएर यो सास फाल्ने भन्ने अवस्थामा हेर्दा त परमेश्वरले मलाई यति उच्च पार्नुभयो भने अब ममा के को डर छ त? हिजोको दिन पो कसलाई भनौँ, कसलाई सुनौ, कहाँ गएर यो पोख्ने होला? एकछिन त पठै भन्नुहुन्थ्यो, एकछिन त माया देखाउनुहुन्थ्यो, तर पछि पाइस ठिकै भयो, यस्ताले के गरेर खाने भन्ने अनेक अनगिन्ती समय के अरे उहाँहरूले निन्दा गरेर अपहेलना गर्नुहुन्थ्यो। आफ्नोबाट नै धेरै निन्दा, एकदम नराम्रा नराम्रा तुच्छ व्यवहारहरू सहनु पर्ने थियो। आज त हरेक कुरामा परमेश्वरले पिता भनेर माग्दा हरेक कार्यलाई उच्च राख्नुभएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म त्यसको नाममा। र मेरो समस्या सँगसँगै अहिले बुवालाई पनि धेरै ठुलो हालत आएको थियो। मैले दसैँ अगाडि पनि भनेको थिएँ होइन, बुवामा यति दुःख, यति पीडा, यति कष्ट भोग्दा भोग्दै उहाँलाई संसारको डाक्टरले के भनेको थियो त, फोक्सोको लास्ट स्टेजको क्यान्सर भनेर नाम दिएको थियो। जब मलाई त हो संसारको व्यक्तिले मलाई त एकदमै ठुलो थियो यो, तर पनि मैले त परमेश्वरको यति ठुलो होइन, हाम्रो अग्रज अगुवा राजु श्रेष्ठको यत्रो गवाई पाएका थियौँ, यो गवाईद्वारा विश्वास गराउँथेँ। त्यस्तो फोक्सो कुहिएको व्यक्तिलाई त परमेश्वरले तयार पार्नुभयो भने हजुरलाई पार्नुहुन्न र बुवा एकदमै विश्वास गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नु, संसारको व्यक्तिको कुरा नसुन्नु। डाक्टरलाई बनाउने महाडाक्टर त परमेश्वर हो। डाक्टरले नै अनुसारको भरमा उहाँले रिपोर्टको आधारमा बोल्नुहुन्छ, तर हामीलाई बनाउने परमेश्वर पितामा छ हाम्रो जीवन मरण बुवा भनेर बुवालाई एकदमै वचनद्वारा उत्साहित बनाउँथे। सबैले त्यागिसक्नु भएको थियो, सबैले आशा मारिसक्नु भएको थियो, तर पनि मेरो आत्माबाट परमेश्वर हजुर हुनुहुन्छ, हजुरले संसारको व्यक्तिको अगाडि उठाउनुपर्छ भनेर मागेको थिएँ। जस्तो भने त्यस्तै गरेर अस्ति तिहार पछाडि बुवा हस्पिटल जानुभएछ। फलोअपमा जाँदाखेरि बुवालाई देखेर चकित पर्नुभएछ। डाक्टर त्यही तपाईँ पहिलाकै बुवा हो त, पुरै ढल्किएर उहाँको त्यो फोक्सो पछाडि पानी टन्नै भरिएर होइन, पाइप लाएर फालेको फाले पुरै एक कोल्टो ढल्किएर हड्डी नसा मात्रै छाला लिएर हस्पिटल बसेको बुवालाई जब डाक्टरले देख्दा चकित पर्नुभएछ है, तपाईँ त्यही बुवा हो त भनेर डाक्टर पनि छक्क पर्नुभएछ। यो कसले गर्नुभएको त हजुर? परमेश्वर पिताले होइन। र अहिले कि बच्चाको जस्तो मन खाइरहने खाइरहने, जे खानुहुन्न भन्नुभएको छ त्यही खानुपर्ने बुवालाई होइन, बच्चाको जस्तो छिन छिनमा मागेर खाइरहने, खानै नखोज्ने बुवालाई त्यस्तो शक्ति र सामर्थ्य दिनुभएको छ। र डाक्टरले पनि भन्नुभएको छ अरे हजुरलाई अब 5वटा हामीले अब किमो दिएपछि अब हजुरलाई दिन नपर्ने हुन्छ भनेर परमेश्वरले यसरी बोल्नुभएको छ। गुम्बज भएर पिता यो पनि हजुरले पुरा गरिसक्नु भएको छ। हरेक कुरा परमेश्वरमा विश्वास भरोसा गरेर हिँड्यौँ भने होइन, हामीले कहिल्यै परमेश्वरले हामीलाई लाजमा पार्नुहुन्न। त्यसैले त भन्नुभएको छ नि, तिमी ममा धैर्य गर, भरोसा गर, विश्वास गर, तिमीले कानले नसुनेको, आँखाले नदेखेको, तिम्रो समझ शक्तिमै नभएको कुरा मैले पुरा गर्नेछु होइन। ममा भरोसा र विश्वास गर्यो भने के गर्नेछु त, तिमीलाई कालको महाकाल बनेर आएर पनि तिमीलाई मैले एकदमै उच्च पार्नेछु भनेर पिताले वचनद्वारा सम्झाउँदै हुनुहुन्छ। समय त गइहाल्छ होइन, धेरै बोल्ने मन हुन्छ, त्यही पनि परमेश्वरको तोकेको समयमा हामीले आफ्नो वचन गवाई वचनलाई तयार गर्नुपर्ने हुन्छ। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा र मेरो घर परिवारमा दिनुभएको सम्पूर्ण गवाई वचनले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको सम्पूर्ण गवाई वचनले पनि मेरो घर परिवारमा दबाई भइसक्यो भन्दै परमेश्वर पितालाई गिन्ती धन्यवाद गर्छु र साथै हजुरहरू सम्पूर्णबाट झोल पार्न चाहन्छु। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
जगतको मालिक सृष्टिकर्ता परम प्रधान परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद, मेरो हृदयबाट मेरो आत्माबाट प्रशंसा गर्छु। तपाईलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु पिता, हजुरलाई अनगिन्ती धन्यवाद। आज यो मायक लिएर यहाँ आएर बोल्नु नै परमात्मा हजुरको गवाही हो पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुरलाई मैले चिनेको मेरो आफ्नै कारणले है पिता परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पोखरामा हुने सर म्याम सबै होल फ्यामिलीलाई सुसम्मान व्यक्त गर्छु र नमस्कार गर्छु। ईश्वरको आशिष परिरहोस्। र यो मैपी शाखामा हुने मेरो चारैजना अगुवालाई पनि मैले सुसम्मान व्यक्त गर्छु र परमात्मा हजुरको आशिष परिरहोस्। मेरो सर म्याम चारैजनालाई मैले एक मुष्टमा सुसम्मान व्यक्त गरी परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। दायाँ बायाँ बस्ने सर म्यामहरूलाई पनि मैले लिडर सर म्यामलाई नि सुसम्मान व्यक्त गरी र विश्व विनोदको टिम भजनको टोली सर म्यामलाई पनि सुसम्मान व्यक्त गरी परमेश्वर आशिष दिनुहोस् है पिता भनेर मागेको छु पिता, धन्यवाद परमात्मा। र घले बुवालाई पनि गेटमा हुने सर म्याम सबैजनालाई सरहरूलाई पनि सुसम्मान व्यक्त गर्दछु। र ईश्वरको आत्मा पवित्र आत्माबाट जन्मेर परमात्माले चुनेर ल्याउनु भएको ईश्वरको सन्तानलाई पनि म पार्वती अधिकारीको तर्फबाट सुसम्मान व्यक्त गर्दछु। ईश्वर पिता परिपूर्ण आशिष दिनुहोस् परमात्मा। मैले मागेको छु पिता परमात्मा, मलाई ग्रहण गरिदिनु भयो घले बाबाले, पहिला चङ्गाई गरिदिनु भयो श्रेष्ठ सरले, र मेरो लिडर सर म्यामहरू सबै मेरो अगुवा सबैजनाले मलाई चङ्गाई गर्नुभएको छ। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबैलाई सुसम्मान व्यक्त फेरि पनि गर्छु परमात्मा, धन्यवाद। र मलाई सुसमाचार सुनाउनु भयो नेपाल टारको मुवाले र गोमा बहिनीले, उहाँहरूलाई पनि कुन अवस्थामा हुनुहुन्छ ईश्वर तपाईँले भरिपूर्ण आशिष दिइरहनुहोस् पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मैले तपाईँलाई चिनी, मेरो शरीर कहीँ जाँदा पनि नभएर परमात्मा 2 वर्ष अगाडिदेखि चिन्दा पनि परमात्मा तपाईँले चुनेर नबोलाइकन आउन नपाइने रहेछ। परमात्मा हजुरले चुनेर क्रिस्चियन हो, मेरो घर परिवार पण्डितको परिवारमा कसरी छोडेर जाउँ भन्थे र मैले पण्डितको घर मैले गएर बोल्नु हुँदैन, लाज हुन्छ भन्नेपट्टि गरिरहेको थिएँ भने, तर परमात्मा भन्दा ठुलो कोही पनि रहन्छ। उहाँमा नआइकन मेरो छोरी त आउनै पर्छ, तँलाई मैले उद्धार दिनेछु, त जसको जस्तो परिवारमा भए पनि त मेरै पासमा आउनु पर्छ भनेर परमात्माले मलाई चुनेर तपाईँको राज्यमा ल्याउनु भयो पिता, यसमा पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। 40 वर्षसम्म कहीँ जाँदा केही गर्दा कुनै काम गर्दा पनि ठिक नभएर पहिलो दिन आउँदा त्यो गेटमा बसेर त्यहाँबाट रुन थालेको, रुनी र कराउने, निन्द्रा लाग्दैन थियो, छोप्नी काम्नी पनि यो जम्मै यो भवनलाई छुने गरी काम थियो। देउता भनेर बोल्थ्यो, म फलानु देवी हुँ, स्वयम्भूको देवी हुँ भन्थ्यो, बोल्थ्यो। भुइँमा शरीर बस्दैन थियो, पुतली उडेको जस्तो भएर शरीर उड्थ्यो, कसैले सक्दैन थियो। जो मान्छे आउँथ्यो परेवा माग्थ्यो, कुखुरा माग्थ्यो, बोका माग्थ्यो, तर कुखुरा परेवा माग्थ्यो, ती गर्न थाल्थ्यो, ती भुतुक्कै मर्थ्यो र मान्छे अब मर्छ, हामी सक्दैनौँ, यो मान्छेलाई ठिक हुँदैन भनेर सबैजना कसैले पनि नसकेर पाखा लागेको बेलामा मेरो पिता परमेश्वरले म सक्छु भनेर आज परमात्माले दाहिने बाहुलीमा राख्नु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा जो जान्ने आउँथे, लाख कबल्थे, 50,000 कबल्थे र कसैले गर्न सक्दैन थियो र पैसा मात्रै खान खोज्थे। कोहीले दारी भएको बोको भन्थे, कसैले बाख्रा भन्थे, कसैले गोठको बाख्रा खाए, कसैले बोका खाए, कसैले पनि यस्तो छोप्ने काम्नी त यो संसारमा काम्न त काम्नुहुन्छ, छोप्नुहुन्छ, 40 वर्ष पनि सम्म पनि कसैले ठिक पार्न नसक्ने परमेश्वर पिता आज तपाईँले ठिक पार्नुभयो। ईश्वर धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो पोखराको सुशीला म्यामलाई फेरि पनि सुसम्मान व्यक्त गरी मैले कपालमा गएर म्याम हजुरले मलाई छोपेर कामेर म ती लडेर मुखबाट बोल्न नसक्ने मुखमा फटाउन पर्ने जस्तो भएको बेलामा म्याम हजुरले भन्नुभएको थियो, पार्वती मेरो मुखमा हेर त, तिमी भन्दा त को होस् र तेरो मुखमा हेर्ने, म हेर्दिनँ भनेर मैले म्याम हजुरलाई भनेको थिएँ। र त दुष्ट आत्मा अहिले येशूको नाममा हटिजा भन्दाखेरि उतिन फेरै हटेर जुरुक्क उठेको थिएँ। म्याम हजुरलाई फेरि पनि सुसम्मान व्यक्त गर्छु। परमात्मा यही ठाउँमा पनि आएर मैले राजु श्रेष्ठ सरलाई, सर मलाई ठिक भएन भन्दा ईश्वरलाई कार्य गर्न दिनुहोस् न, तपाईँले हतारो नगर्नुहोस् भन्नुहुन्थ्यो। परमात्मा मैले खोज्थेँ, अहिले पसिएको भात अहिले खाएको झ्याङ्री खोज्थेँ भने परमात्माको समय आउन पर्दो रहेछ। पिता तपाईँले ठिक बनाउनलाई पनि त्यो समय पर्खिन पर्दो रहेछ र तपाईँको राज्यमा आउन पनि समय चाहिँदो रहेछ। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो छोप्ने काम्ने निद्रा नलाग्ने डिप्रेसन पागल जस्तो कहिले छतमा राति, कहिले मुन्याड, कहिले पल्लो कोठा, कहिले ओल्लो कोठा, कहीँ जाँदा पनि मैले बाँच्ने उपाय मेरो अब म खोलामा गएर पस्ने र पासो लाउने भन्दा मेरो अर्को केही पनि थिएन हजुर। कि मैले पासो लाएरै मर्न पर्यो कि खोलामै पस्न पर्यो, नत्र भने मेरो उपाय थिएन भने आज परमात्माले आज आज चुनेर मलाई जोसुकै होस्, मलाई क्रिस्चियन भने नि मलाई केही छैन, मलाई जे भने पनि केही छैन, मेरो पिता बाहेक मेरो कोही पनि छैन। परमात्मा तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तपाईँले भन्नुभएको छ पहाडलाई पनि छाँट्ने छौ, कुटी कुटी धुलो पिठो पार्ने छौ, बदासले उडाउने छ, नाङ्लाले निफन्ने छौ भन्नुहुन्थ्यो। तपाईँको वचनमा परमात्मा जे भन्नुभएको थियो त्यसै गरी त्यसलाई छाँटेर बदासले उडाउने बनाइदिनु भयो, उडाइसक्यो, शैतान आत्मा गइसक्यो, मरिसक्यो। हामी त आनन्द, जहाँ दुःख वहीँ सुख मेरो पिताले भन्नुभएको छ। परमात्मा तिमी म दिनको बादल बन्ने छु, रातको आगाको खाँबो बन्ने छु, तिमी धैर्य रहु भन्नुभयो नि परमात्मा आज त्यही बनिदिनु भएको छ, आगो जस्तै बनाइदिनु भएको छ पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जे समस्या आउँथ्यो त परमात्मा, अस्ति म बिहेमा धादिङ गएको थिएँ, 5 दिनको दिनमा आएको, मेरो जेठाजीको नातिको बिहा, त्यसमा गएको थिएँ र सत्यसँग गएको थिएँ, रमाएको थिएँ, खुसी भएको थिएँ। म शनिबार उहीँ बस्न परेको थियो, मलाई सच्चाइ केन्द्र धादिङबाट लिन आउनुभयो र उहाँहरूले भन्नुहुन्थ्यो यो ठाउँबाट त खेदिएर गएको मान्छे, र उहाँले गवाई भन्थे, सबैजनाले विश्वास गर्नुहुन्थ्यो र सबैजनालाई आत्मामा भर विश्वास हुन्थ्यो, उहाँ त खेदिएर जानुभएको, उहाँको गवाई सुनेर उत्साहित हुनुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो। मैले गवाई बोल्दिनँ भने सबैजना ठिक हुनुहुन्छ, उत्साहित हुनुहुन्छ भने मैले किन नबोल्ने भनेर मैले गएर गवाई बोलेको थिएँ, सबैजनालाई उत्साहित बनाएको थिएँ, सबै खुसी हुनुभएको थियो। त्यो ठाउँमा गएर मैले घर, मेरा परिवार सबै पण्डित पुरेदेखि कोही पनि थिएनन्। मैले गवाई बोल्दाखेरि परमेश्वरले आशिष दिनुहुन्छ भने म बोल्छु भनेर बोलेर म उत्साहित भएर आएको थिएँ भने त्यहाँ गएर म 9 गते यहाँ आउँदाखेरि म घरमा नआइदिँदै म कुँजो जस्तो, मेरो अवस्था कुँजो जस्तो भयो, मेरो हात खुट्टा पुरै नचल्ने, बाउडेको जस्तो, कम्मरदेखि सबै उँधो बाउडिने, रातभरि सुत्न पनि नसक्ने त्यस्तो अवस्था भएको थियो भने पहिला गर्नु पर्थ्यो के भने चामलको पोको बोकेर पैसा राखेर को जान्ने आठामा जाने त, अब जान्ने आठामा गयो, पहिले पैसा धेरै चाहिँ हेर्नुहुन्थ्यो, छ कि छैन, धेरै पैसा राख्नेलाई बोलाउनुहुन्थ्यो भने थोरै राख्नेलाई हेर्नुहुन्न थियो। मैले बिहोरेको कुरा परमात्मा पिता धन्यवाद। अहिले त परमात्मा पिताले भन्नुभएको छ तिम्रो पवित्र आत्मा देऊ मलाई, तिम्रो आत्मा देऊ र धन्यवादको बलि चढाऊ, म त्यतिमै खुसी छु भन्ने परमात्माले पवित्र आत्मा चढाउँदाखेरि मलाई आज तयारी बनाउनु भयो पिता। धन्यवाद गर्छु येशू मसीहका नाउँमा। ईश्वर, म त कस्तो मान्छे भने घरमा मानेका जम्मै पूजा गरेका देउता भनेर मानेका चिजलाई दुईटा घरको खोलामा लगेर फ्यालिदिएर र यसमा केही पनि छैन, लाखबत्ती बाल्ने, नारायण बलि गर्ने, त्रिपिण्डी गर्ने, लाखबत्ती सबै ठाउँ 7 पल्टसम्म लाखबत्ती बालेर अब केही पनि छैन है भनेर परमात्मा म त्यागेर तपाईँमा आएको छु, के छ त तपाईँको योजना पिता, तपाईँले नै ठिक बनाउनुहोस् भन्दाखेरि आज मलाई तयारी बनाउनु भयो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा हजुरलाई करोडौँ धन्यवाद। तपाईँले भन्नुभएको वचन मलाई लागू भएको छ परमात्मा। गोर्खा बाछा झैँ निकाल्ने छु र मृग झैँ दौडाउने छु, तिमीलाई डाँडाको सहर बनाउने छु सन्तान, तिमीलाई मैले डाँडाको सहर बनाएर हिँडाउने छु भन्नुभएको थियो पिता। आज जस्तो भन्नुभएको थियो मलाई गल्दैन, मलाई हिँड्दाखेरि पनि गल्दैन। परमात्माले मृग जस्तै बनाउनु भएको छ पिता। समस्या त आउँछ, 40 वर्षसम्म भएको समस्या समय लाग्दो रहेछ, 3 वर्ष भएपछि परमात्माले मलाई कार्य गर्न थाल्नुभयो। ईश्वर धन्यवाद गर्छु येशू मसीहका नाउँमा। परमात्मा आज यो आनन्द दिनुभएको छ पिता, सबै कुरो हटाउनु भएको छ पिता, यो आनन्द दिनुभएको छ, सबै तपाईँले बोक्नुभयो र मलाई आनन्द दिनुभएको छ। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। र मेरो गवाहीले सबैजनालाई दबाई होस्, जसरी मलाई दिनुभएको छ पिताले त्यसै गरी हजुरहरूलाई पनि दिइसक्नुभयो परमात्माले। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुरहरूको गवाहीले मलाई दबाई भयो, मेरो गवाहीले हजुरहरूलाई दबाई भइसक्यो भनेर ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहका नाउँमा। र मेरो सर म्यामलाई मैले कुनै घटी बढी केही बोली नराम्रो बोलेको छु भने पनि मैले परमात्मा क्षमा दिनुहोस् है, र मैले सर म्यामसित पनि मलाई क्षमा दिनुहोस् भनेर मागेको छु। ईश्वर धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद महान अनुकारी पिता परमेश्वर स्वर्गका राजा हरेक परमात्मा पितालाई आज यो ठाउँ उद्धार गरिदिनु हुने, हरेक दुःखलाई कष्टलाई बुझेर हामीलाई सम्पूर्णको हाम्रा दुःख कष्ट लिनुहुने हाम्रा महान अनुकारी पितालाई धन्यवाद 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 गर्छु यीशु मसीहका नाउँमा। हे ईश्वर, हे पिता, हे प्रभु, हे परमात्मा, आज हाम्रो स्वपोखरामा हुने आज उज्यालो ज्योति बनाएर हिँड्ने हुने हरेककोलाई उचाइ बनाएर हिँड्नुहुने, जस्तै बाधा अर्चना आए पनि, जस्तै अप्ठ्यारो आए पनि त्यो पैताला मुनि राखेर उच्च बनाएर हिँड्नुहुने, हरेकलाई उचाइ बनाइदिनु हुने हाम्रा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, सुन्छ सम्पूर्ण नानी, सूचना नानीहरूलाई सम्पूर्णलाई यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु, शिरनेर नमस्कार गर्न चाहन्छु। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु यसो मसीहका नाउँमा। र उहाँबाट टाढाको दूरीलाई नजिक बनाएर लिएर आफूलाई त उद्धार भयो, अरूलाई पनि उद्धार गर्नुपर्छ भनेर यस्तो महँगो सम्पूर्ण अन्त चारै दिशा चारैतिर सम्पूर्ण हेरेर पनि यो ठाउँमा एकदम महँगो ठाउँ हो, भाडा पनि महँगो छ हैन। परमात्माले एकदम टाढा दूरीलाई नजिक बनाएर आफूलाई उद्धार भयो, अरूलाई पनि उद्धार गर्नुपर्छ भनेर हाम्रो राजु सर हजुर र हेमा म्याम हजुर र अधिकारी सर हजुर, अधिकारी म्याम हजुरलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। उहाँको नानी बाबुहरूलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र नमस्कार गर्न चाहन्छु। उहाँहरूलाई चारैजना अगुवाहरूलाई म परमेश्वरको आशीर्वाद भरिपूर्ण भरिपूर्ण परिरहोस् भन्न चाहन्छु। कहिले दुःख कष्टले पनि नहोस् परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु सो मसीहका नाममा। आज परमात्माले हामीलाई पनि धेरै दुःख कष्टमा परमात्माले चुन्नुभयो होइन। त्यतिखेर आज ईश्वर चुन्न नपाएको भए सायद यो धरतीमा हुने पनि थिएन होला, संसार छोड्नुपर्ने थियो अवस्था हुन्थ्यो होला हाम्रो। तर यो माहौल कसले बनाइदिनु भयो त? राजु सरलाई फेरि पनि र अधिकारी सरलाई फेरि पनि सिनियरलाई नमस्कार गर्न चाहन्छु। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीहका नाममा। हिजोको दिनमा म पनि धेरै दुःखमा थिएँ, दलदलमा थिएँ, कष्टमा थिएँ, बाधामा थिएँ, हरेक ठाउँबाट लामा झाँक्रीबाट म फ्याँकिसकेको थिएँ र मैले जाने ठाउँ कहीँ पनि थिएन। मैले आत्माले एकदम हरेस खाएर बसिरहेको थिएँ। परमात्मा त्यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीहका नाममा। पिता वल्लो छेउ पल्लो छेउ वाद्य वादनहरूलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। लिडर म्यामहरूलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। बुवा हजुरलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। बाहिर बसेर परमेश्वरको कार्यभाग सम्हालिरहनु हुने सर म्यामहरूलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ सम्पूर्ण परमेश्वरको आशा भरोसा बोकेर आउनुहुने र उहाँहरू आत्मिक परमेश्वरको सन्तानप्रति पनि मेरो सानो माया तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई करोड धन्यवाद गर्न चाहन्छु मसीहका नाममा। र मैले पनि हरेस खाएँ, मलाई सुसमाचार हामीले चाहेर पनि नहुने रहेछ, परमेश्वरले चुन्नुपर्ने दिन आउने रहेछ। मैले सुसमाचार सुनेको त 4 महिना भइसकेको थियो, तर मैले वास्ता गरेको थिइनँ। र त्यो दिन मलाई धेरै, मैले 2 महिना भइसकेको थियो मैले खाना नपाउने, सुत्न नपाउने, म डिप्रेसनमा गइसकेको थिएँ। त्यस्तो अवस्थामा मैले परमेश्वरलाई चिनेको। मैले कसैलाई छोराछोरीलाई कसैसँग सल्लाह पनि गरिनँ, मलाई कहाँ जाउँ के गरौँ, मैले दिन यत्तिकै रहेछ भने मैले रोएर बसेको दिन थियो त्यो दिन। र मैले आएँ, साथीहरू सबै बाहिर निस्केका रहेछन्। मलाई सुसमाचार सुनाउने कुसा म्यामलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु, उहाँ जुन अवस्थामा हुनुहुन्छ। र त्यतिखेर म बाहिर निस्केँ, मलाई एकदम औडा भएको थियो, रातभरि सुत्न नपाउने होइन, सुते झकाउन खोज्छु, माथि माथि उचाल्ने पछार्ने, कहाँ कहाँ लाने, यस्तो मलाई महसुस बनाइराखेको थियो। अनि म बाहिर निस्केँ, जाउँ हिँड हिँड जाउँ भनेर भने म आएँ। आएर बुवा हजुरलाई सोधेँ, यहाँ के गर्नुपर्छ बुवा हजुर भन्दा केही गर्नु पर्दैन नानी, मात्रै मन परिवर्तन गरे हुन्छ, अरू केही पनि गर्नु पर्दैन भन्नुभयो। त्यो छेउमा आएर बसेको थिएँ। र त्यो दिन मैले ग्रहण गरेर गएँ। मलाई 1-2 महिना भइसकेको थियो मैले खाना नसकेको, खाना सुत्न नपाएको। त्यो ग्रहण गरेर गइसकेपछि मलाई बाटैमा एकदम भोक लाग्यो र घरमा गएर यति जाउलो खाने हो कि परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु त्यो मसीहको नाममा। र मैले जुट्दै गएँ, जुट्दै गएँ, मैले कुनै दिन पनि कुनै काम मैले हेरिनँ, कुनै मैले समस्याहरू केही पनि, त्यो घरको काम मैले सबै त्याग दिएँ। मेरो जीवन छ त संसार छ, मेरो जीवन छैन केही पनि छैन भनेर हर हमेसा म जुट्न थालेँ। र मलाई 3-4 हप्ता जुटिसकेपछि मलाई फेरि ठुलो हालत आयो, एकदम प्रेसर हाई भएर गयो, सुगर पनि एकदम हाई भएर गयो। अनि मैले जचाउन जानुपर्छ म भने छोराले जचाउन लग्यो हस्पिटलमा। पिता म त तपाईँको सन्तान भइसकेको छु, त्यस्तो नराम्रो आउनु हुँदैन है, म त तपाईँको हातमा मैले सुम्पिदिएको छु परमात्मा भनेर गएको थिएँ। त्यही पनि 140 150मा सुगर प्रेसर आएको थियो। पिता यो त केही होइन, कस्तो कुहिएको कसले हाम्रो अगुवा, म त भर्खर भर्खर जुटेको 2 हप्ता 3 हप्ता भएको छैन पिता, तर मैले अहिलेसम्म पनि यही अगुवा भनेर मैले चिनेको त राम्रो सुधारे छैन, तर कुहिएको शरीरलाई तपाईँले तयारी गर्नु भएको छैन हाम्रो मैपीको अगुवालाई भनेदेखि मेरो त यो समस्या त केही पनि होइन परमात्मा भनेर मैले त्यो रिपोर्ट मैले त्यहीँ च्यापिदिएर, बाबु म दबाई पनि केही पनि लान्न, अब ईश्वरको हातमा म पुगिसकेको छु, राज्यमा पुगिसकेको छु, मर्छु ईश्वरको हातमा, बाँच्छु ईश्वरको हातमा भनेर मैले त्यो रिपोर्ट त्यहीँ च्यापिदिएर मैले फालिदिएर म आएको मान्छे हो। र मम्मी तपाईँलाई के भइरहेछ, के शङ्काले छोएको तपाईँलाई, तपाईँ त डिप्रेसन भनेको थियो डाक्टरले, तपाईँ डिप्रेसनमै गइसक्नुभयो क्या भने, अँ म डिप्रेसनमा गइसकेँ, मलाई पिताले जे भने ठिक गरिसक्नुभयो, म त्यो कुनै हस्पिटलमा दबाईमा खान्न भनेर म फर्केर आएको मान्छे। आएर म हरपल हर्सिकन जुटेँ त हालत त नआउने होइन, आउँदो रहेछ बिचबिचमा मलाई धेरै कुरा हालत आयो, खुट्टा पनि मर्क्यो, फ्र्याक्चर भयो। अनि मैले त्यहाँ त्यो दिन मैले एक हप्तामा मैले आएँ, उता पनि म्याम हजुर लेबर उता पनि लडेर टोइलेटमा लडेर खै के खुट्टा कि के भाँचिएको रहेछ, यता पनि यस्तो भयो, अब खोजी त तयारी गरेर यो भवनमा महिमा गर्न आउनुहुन्छ भनेर आज सरले भन्नुभएको थियो त्यहाँ गेटमा, त्यो मलाई याद छ। अनि त्यो याद हुँदा हुँदै मैले त्यसै गएँ त्यो दिन, अनि चङ्गाइ लिएर जानु पर्दैन भन्नुभयो, चङ्गाइदिनु भयो, म गएँ। र मैले पिता मलाई जसरी भए पनि आजको दिनबाट मैले हस् म हजुरको भवनमा पुगेको छु, मलाई हर हमेसा हजुरको महिमा गर्ने योग्य बनाउनुपर्छ भनेर मैले मागेँ, आधार सामान उठाएँ, मैले दबाई पनि खाइनँ, केही पनि खाइनँ। र परमेश्वरले मलाई एक हप्तामा मलाई तयारी गरे भगवान महिमा गर्ने योग्य परमात्माले बनाउनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। यसो मसीका नाममा। त्यहाँबाट पनि फेरि पछि फलामले खुट्टो काट्यो, मैले टेक्नै नहुने अवस्थामा थिएँ, यति एक यस्तो मासु लबर लबर भएको थियो, मैले यसै टालेर गर्ने टाँका हान्न जानुपर्छ भने परमेश्वरले टाँका हान्नुहुन्छ भनेर मैले बसेँ छोराछोरीलाई होइन। त्यसो गर्दा पनि मलाई एक हप्तामा त्यो फेरि महिमा गर्ने योग्य तगडा बनाउनु भयो पिता। यस्तो महान पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। मसीकामा मैले जति छोराले भन्छ जस्तो हालत आउँदा पनि हिँड्नु हस्पिटल म जान्न, मर्छु ईश्वरको हातमा, बाँच्छु ईश्वरको हातमा भनेर मैले अटल गरेर बस्छु हरेक समयमा। छोरा बाबुहरूलाई त्यस्तै हालत आउँछ, म मात्रै ईश्वरको सन्तान हो, बाबुहरू त ईश्वरको सन्तान हुनुहुन्न। त्यही पनि म आदर्शमा अहिलेसम्म कान्छोलाई त अहिलेसम्म पनि चङ्गाउन मान्नु पनि हुन्न, चङ्गाइदिए पनि भन्नुहुन्न। तर जेठो छोराले बाबुले चाहिँ चङ्गाइदिनु मम्मी भन्नुहुन्छ, आधार सामानहरू उठाइदिन्छु। दोहोरीमा हालत आउँछ आधार सामान उठाइदिन्छु, परमात्माले फेरि यस्तै जस्ताको तस्तै बनाउनुहुन्छ ईश्वर। त्यसको लागि पनि हजुरलाई करोडको धन्यवाद गर्न चाहन्छु। मसीकामा भन्नुभएको छ नि वचनमा पनि, एकजनाले विश्वास गरेर सात पुस्तालाई हुन्छ, बाबुआमाले विश्वास छोराछोरीले उद्धार पाउँछ भन्नुभएको छ नि वचनमा। सचमा आज पिता यति महान हुनुहुन्छ, मेरो सबै संसारीमा हुनुहुन्छ, त्यही पनि परमात्मा यतिका ठुला ठुला कार्य गर्नुभएको छ, त्यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीका नाममा। हे पिता परमात्मा परमेश्वर, वचन त धेरै छ होइन, अब मैले मात्रै भनेर सबैलाई पालो पाउनुपर्छ पिता। मेरो गवाईले सम्पूर्ण दबाई भइसक्यो, सम्पूर्ण गवाईले मलाई दबाई बनाइसक्नुभयो। परमात्मालाई करोडको धन्यवाद गर्छु र फेरि मेरो अगुवाहरूलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु परमात्मालाई यसो मसीका नाममा। र सञ्चालन म्याम हजुरलाई पनि सिनियरलाई नमस्कार गर्न चाहन्छु।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। घर घरमै खोजे, मन्दिरमा खोजे, घर घरमै खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो वास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो वास, आत्मामा रहेछ तिम्रो वास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो वास। ईश्वरलाई म गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी धन्यवाद गर्न चाहन्छु हामीहरू सम्पूर्णकै अग्रज अगुवा हुनुहुन्छ पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई एकदमै शिर निहुराएर नमन भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु हामीहरू सम्पूर्णकै चारैजना अग्रज अगुवा हुनुहुन्छ राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर, कल्पना म्याम हजुर, अधिकारी सर हजुरको उहाँको सम्पूर्ण परिवारलाई पनि एकदमै शिर निहुराएर नमन भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु एकदमै लिडर सर हजुर, म्याम हजुरहरूलाई पनि एकदमै परमेश्वर पिताको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। एकदमै परमेश्वर पिता हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा म्युजिक टिममा बस्नुहुने सर हजुरहरूलाई पनि एकदमै पिता परमेश्वरको सदा सर्वदा आशिष परिरहोस् भन्न चाहन्छु। काउन्टरमा रहनुहुने भले बाबा एकदम उहाँलाई पनि पिता परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। मैले सुसमाचार पाएँ, मेरै
घरसँगै छिमेकी दिजु सावित्री शर्मा दिजु, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, उहाँलाई पनि पिता परमेश्वरको एकदमै सदा सर्वदा आशिष गरिरहोस् भन्न चाहन्छु। उहाँले गर्दा नि म यस ठाउँमा एकदम परमेश्वर हुनुहुन्छ भनेर त्यो भवन, यस भवनमा आउने योग्य बनाउनु भएको छ ईश्वर। उहाँलाई एकदमै पिता परमेश्वरको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। फेरि पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा मैले ग्रहण चङ्गै पाएँ। सर हजुर, म्याम हजुर, उहाँहरूलाई पनि एकदमै शिर निहुराएर परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् भन्न चाहन्छु। परमेश्वर पिता चिन्नु पाएँ मेरो आफ्नै कारणले एकदमै म 22 वर्ष पुरानो एकदम ममा पाइल्स थियो होइन। म परमेश्वर पिता चिन्नुभन्दा अगाडि एकदम दलदलमा थिएँ, दुःखमा थिएँ, कष्टमा थिएँ, एकदमै समस्यामा थिएँ भने परमेश्वर पिता जब चिने त परमेश्वर पिताले मलाई एकदमै एक हप्ताको अन्तरालमा एकदम त्यो 22 वर्ष पुरानो पाइल्स पनि पिता परमेश्वर येशूको नाममा हट गराउनु भयो। ईश्वर हजुरलाई कुन शब्दले धन्यवाद गरौँ। येशू मसीहको नाममा त्यो दिन मैले कहिले पनि बिर्सने छैन। पिता हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा मैले परमेश्वर पिता चिन्नुभन्दा अगाडि एकदम पाइल्सको अपरेसन गरिसकेको थिएँ। त्यो टाइममा म एकदम भौतारिएर हरेक ठाउँ ठाउँमा एकदम गल्ली गल्ली मन्दिर मन्दिर होइन सब हस्पिटल चारिसकेको थिएँ। एकदमै म निराशामा भइसकेको थिएँ। डाक्टरले भन्नुहुन्थ्यो तपाईँको जुन अपरेसन गरेको ठाउँ ठिक भइसकेको छ, कसरी ब्लड आयो त भन्नुहुन्थ्यो। ममा एकदमै अपरेसन गरिसकेपछि झन् धेरै ब्लड आउन थाले। म हरेक हस्पिटल धाउँदै गएँ, तर ममा भएको समस्या हटेन। मैले जब दिजुको लागि भने दिजु कहाँ गएर म ठिक हुन्छ होला दिउँसभरि गएर, त्यो बेलामा मैले एकदम पशुपति गएर दिउँसभरि बसौँ न दिजु भन्दा दिजुले नानु पशुपति होइन हामी एक ठाउँमा जाने त सच्चाइ केन्द्र छ अरे मैपी शाखामा जाने त भन्नुभयो। जाउँ न त दिदी भनेर हामी एकदम जेठको 11 गते थियो त्यो दिन, बिहिबार महिमा हुन्थ्यो। त्यो फर्स्ट दिन हामी एक ठाउँमा छिरेँ। जब म यो ठाउँमा छिरेँ त म एकदमै खुसी भएँ। हरेकलाई हेरेँ, म जस्तै दुःख कष्ट समस्यामा परे त आउनुभएको होला, अब म यस ठाउँमा आएपछि एकदमै तयारी हुन्छु भन्ने एकदम मन बनाएँ होइन। त्यो दिन मैले यसै भवनमा भजन भइरहेको थिएँ, घर घरमा खोजेँ, आत्मामा खोजेँ, मन्दिरमा खोजेँ, आत्मामा रहेछ तिम्रो बास भन्ने एकदमै त्यो भजनलाई मैले एकदमै मनमा मनन गरेँ होइन। त्यही मनन गरेपछि मैले हरेकको गवाईहरू सुने। एकदमै त्यो गवाईबाट मलाई त्यसै दिन परमेश्वर पिताले एकदमै दबाई दिनुभयो। ममा एकदमै आनन्दको निभा दिनुभयो। एकदमै आनन्दले खान सक्ने होइन, जे कुरा खाँदैन म डराएर खान्थेँ। मैले जब ग्रहण गरेको थिएँ त्यसै दिन म्याम हजुरले भन्नुभएको थियो, म्याम हजुर हजुर एकदम नडराइकन खानुहोस्। मैले केही पनि खान्न म्याम हजुर, मैले उमालेको कुरा मात्रै खान्छु। मैले धेरै वर्ष भइसक्यो मैले यो दुःख पाएको भन्दा म्याम हजुरले भन्नुभएको थियो हजुर आजैदेखि एकदम प्र्याक्टिकल गरेर हेर्नुहोस् होइन, आजैदेखि खानुहोस् भनेर भन्नुभयो। त्यो वचन मैले एकदमै मनन गरेर घरमा गएर त्यो दिनदेखि मैले एकदमै नडराइकन होइन, हामीले त्यो खाँदैन डराउँथ्यौँ, त्यो खाँदैन डराउँथ्यौँ भने त्यो दिन म अब डराउँदिनँ, म खान्छु, म ठिक हुन्छु भन्ने त्यो मन बनाएको थियो। जे खाना नि एकदम अहिले खान सक्ने एक यो परमेश्वरले बनाउनु भयो। तेलै तेलमा डुबे पनि मसलै मसलामा डुबेर धेरै मसलादार तरकारी खाँदा पनि मलाई केही हुन्न। म 22 वर्ष एकदम थलिएर होइन बसेको थिएँ। अहिले परमेश्वरले एकदम दरिलो खरिलो होइन बलियो बनाउनु भएको छ। हजुरहरूको अगाडि एकदमै म ठिक छु, ममा समस्या छैन भन्न सक्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म चाहिँ येशूको नाममा ममा पनि समस्या थिएन होइन। श्रीमान पनि एकदमै रक्सी खानुहुन्थ्यो, धेरै वर्ष पहिलादेखि नै रक्सी खानु हुँदो रहेछ, मलाई थाहा थिएन। मेरो माघी विवाह हो होइन, एकदम उहाँ पनि धेरै समस्या थियो। सबैभन्दा ठुलो समस्या त मलाई रक्सी खानु नै त्यो महाकालको महाकाल जस्तो लाग्थ्यो होइन। हाम्रो माइती घरमा पनि कसैले पनि त्यसो रक्सी खाएको मैले देखेको थिइनँ। जब विवाह गरेर आएँ श्रीमान एकदम धेरै रक्सी खानुहुन्थ्यो। त्यो जति ठुलो पीडा ममा केही पनि थिएन। एउटा बाबु जन्मेको थियो, त्यो बाबु पनि मैले कसरी जन्माएँ त्यो बेलामा थाहा नै छैन। त्यति ठुलो समस्या थियो होइन घर परिवारमा। उहाँले ग्रहण गर्नुभएकै थिएन। मैले एउटा विश्वास गरेको भरमा पिता हजुरले हरेकलाई गर्नुहुन्छ भने मलाई त गर्नुभयो भने हजुरको सन्तान हो पिता, मेरो श्रीमान होइन, हजुरलाई मैले आजदेखि जिम्मा लाएँ भनेर जब परमेश्वरलाई जिम्मा लाएँ त अहिले त्यो उहाँले रक्सी नै खानु नसाथ पुगेर 8 वर्षको म सन्तान भएँ। परमेश्वर पिताले त्यो रक्सी खाने एकदम कुलतबाट नै अहिले परमेश्वरले के गर्नुभयो त सुलतमा ल्याउनु भयो, एकदम ज्ञानी बनाउनु भएको छ होइन। उहाँले धेरै अहिले माया गर्नुहुन्छ, पहिला नि माया नगरिन्थेन, गर्नुहुन्थ्यो, तर कस्तो तरिकाको माया थियो हजुरहरूलाई थाहा हुन्छ होइन। श्रीमानहरूले रक्सी खाँदा त्यो घरमा कस्तो हुन्छ, त्यो घर त के थियो त मेरो नर्क थियो भने अहिले परमेश्वर पिताले त्यो घरलाई के बनाउनु भएको छ त स्वर्ग बनाउनु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा त्यो घरमा हाम्रो घरमा सधैँ झैँ झगडा हुन्थ्यो होइन। त्यो झैँ झगडा हुनुको कारण अब म पनि त्यो बेला सहनशीलता थिएन, ममा पनि एकदम घमण्ड रिस होइन, मैले सहन सक्ने थिएन। उहाँले एक बोल्दा मैले 10 बोल्थेँ होइन।
अब परमेश्वरले के भन्नुभएको छ, तिमीहरू सौ होइन, तिमीहरू एकदम नम्र, एकदम झुक, हरेक साथ झुक भनेर परमेश्वरले सिकाउनु भएको छ। म घर परिवारमा एकदम केही भए पनि म कहिलेकाहीँ ढिला गएँ भने पहिल्यै सरी भनेर हात जोड्छु ईश्वर, त्योसम्म गर्ने हजुरले योग्य बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाम परमेश्वरले धेरै गवाही दिनुभएको छ भने एकदम परमेश्वर पिताले जब म परमेश्वरमा एकदम मन दिएँ होइन, परमेश्वरमा लीन भएँ, एकदम बाबुबाट परमेश्वरले ठुला ठुला गवाही परमेश्वरले प्रकट गराउनु भएको छ। बाबु हजुर विदेशमा बस्नुहुन्छ, तर उहाँले ग्रहण गरिसक्नु भएको छ। उहाँलाई परमेश्वर पिता के भन्ने थाहा नै छैन होइन, तर परमेश्वर पिता के भन्नुभएको छ, तिमीहरू एक मात्र, तिमीहरूले एकजनाले मात्रै मलाई विश्वास गर्यो भने तिमीहरूको सारा संसार, तिमीहरूको सन्तानहरूलाई मैले के गर्नेछु, उन्नति प्रगति गवाही दिनेछु, तयारी गर्नेछु र तिमीहरूमा सन्तान भएको समस्यालाई मैले हटाउनेछु भन्नुहुने परमात्मालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा परमेश्वर पिताले 5-7 वर्षको अन्तरालमा होइन, यस ठाउँमा पहिला हामी दाजुभाइ सँगै बस्थ्यौँ होइन, त्यो 29 वर्ष भयो हामी दाजुभाइ सँगै बस्थ्यौँ भने परमेश्वर पिताले एकदमै 5-7 वर्ष अन्तरालमा जग्गा किनेर अहिले 1.5-2 करोडको घर बनाउन सक्ने योग्यको सन्तान बनाउनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु पिता परमेश्वर येशू मसीहको नाममा। हामीले त एकदमै सोचेकै थिएनौँ होइन, परमेश्वरले भन्नुभएको छ मेरा सन्तान तिमीहरूले आँखाले नदेखेका, मनले नचिताएका चिन्ह र चमत्कार मैले गरेर देखाउनेछु, तर म माथि के गर, विश्वास गर होइन भन्नुहुने परमात्माले वचनमा मात्रै लागू भएन, हाम्रो शरीरमा, हाम्रो जीवनमा, हाम्रो घर परिवारमा परमेश्वरले वचनलाई के गर्नुभयो त, फलो गर्नुभयो होइन। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। अहिले परमेश्वर पिताले एकदमै त्यो नयाँ घरमा सिफ्ट हुने एक एक बनाइसक्नु, हामी फ्राइडे त्यस घरमा एकदमै सरिसक्यौँ। ईश्वर हजुरलाई त्यो घरमा पनि अझै भन्दा नि धेरै अनगिन्ती आशिष दिनुहुनेछ पिता हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाम। त्यही हजुरहरू पनि एकदमै धैर्य गर्नुहोस् होइन, मैले त्यो धैर्य गरेको फल थियो, त्यो टाइममा मैले श्रीमान रक्सी खानुहुन्छ भनेर मैले खुट्टा डगमग गरेर त्यो ठाउँ मैले छोडेर हिँडेको अहिले गवाही पाउने थिएन। मैले हजुरहरूसँग एकदम यो कुरा सेयर गर्न पाउने थिइनँ, म कहाँ पुग्थेँ, हजुरहरू कहाँ पुग्नुहुन्थ्यो भने त्यस्तो टाइममा मैले अडिग भएर ईश्वर, त्यो बेला ईश्वर भन्न जानेको थिइनँ, भगवान् मेरो एक दिन दिन आउँछ भनेर एकदम कुरेको थिएँ भने अहिले परमेश्वरले त्यो दिनलाई के गराइदिनु भयो त, पल्टाइदिनु भयो होइन। एकदम अनगिन्ती आशिष गरेर घर परिवारमा श्रीमान श्रीमती बिच एकदम मेलमिलाप गराएर एकदम त्यो घरमा एकदम आनन्दले बस्न सक्ने स्वर्गको आशिष दिनुभयो ईश्वर परमेश्वर पिता एकदम स्वर्गको आशिषित बनाउनु भएछ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर पिताले भन्नुहुन्छ मेरा सन्तान जब तिमीहरूले मसँग माग्छौ होइन, तिमीहरू मागेर थाक्नेछौ, तर म दिएर कहिले पनि थाक्ने छैन भन्नुहुने परमात्मा हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यही भएर हजुरहरू एकदमै विश्वास गर्नुहोला, परमेश्वरमा एकदम अडिग हुनुहोला, एकदम परमेश्वरमा लीन हुनुहोला। परमेश्वरले नगर्ने भन्ने कुरै छैन, मलाई गर्नुहुने परमेश्वरले हजुरहरूलाई पनि 100% गर्नुहुन्छ होइन। फेरि पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर पिताले एकदम मलाई फेरि पनि धेरै ठुला ठुला गवाही दिनुभएको छ होइन। ईश्वरको सन्तान हुँदैमा, लिडर हुँदैमा, अगुवा नहुँदैमा समस्या नआउने होइन, एकदमै ठुलो ठुलो समस्या आउँछ। मलाई पनि एकदमै अस्ति पनि जनै खटिरो भनी आएको थिएँ, मलाई अहिलेसम्म जनै खटिरो भनी थाहा नै थिएन होइन। एकदम शरीरभरि नै जनै खटिरो आएको थियो। हजुरहरूले पनि देख्नुभएको थियो होला, त्यो साइडमा बस्दा मैले लुगा तान्दै उचाल्दै बस्ने, पुरै यो साइड पुरै पाकेको थियो होइन। ईश्वर हजुरलाई धन्यवाद गर्छु। यति गाह्रो भएको थियो त्यो पनि परमेश्वर पिताले एकदमै एक महिनाको अन्तरालमा त्यो जनै खटिरा पनि एकदमै केही नगरिकन घरियासी औषधि लगाएर त्यो परमेश्वर पिताले त्यो जनै खटिरालाई के गर्नुभयो त, तयारी गर्नुभयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यसो मसीको नाम हजुरहरू समस्या आउँदामा नआत्तिनु होला, नडराउनु होला। एकदमै परमेश्वर पिताले जब समस्या आउँछ रहेछ त हामीलाई के रहेछ, आशिषको लागि रहेछ होइन, उन्नतिको लागि रहेछ होइन। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर पिताले दिनुभएको ठुला ठुला गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो भन्दै हजुरहरूलाई पनि परमेश्वर पिताले दिनुभएको गवाईले मलाई दबाई भइसक्यो भन्दै हजुरहरूप्रति एकदम ओझेल हुन चाहन्छु। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।